व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशुको बचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
हाम्रो छोरी सदा, कविता, त्यसमा छोरी अञ्जना, त्यसको बादमा नाम मैले राख्नै पर्नेछ, धेरैजनाको नामहरू मैले त्यसको बादमा शान्ति, एनिवे 7-8 जना भएछ। मेरो चाहिँ किन नाम आएन नभन्नु होला, म कन्टिन्यू तपाईँहरूको नामहरू याद गर्ने प्रयास गर्नेछु। Thank you so much तपाईँहरूको मायाका लागि, र इन्जोय गरेँ। अरू जग्गा त धेरै जग्गा फास्टिङमा बोल्थेँ, यहाँ चाहिँ सम्झेँ मैले यस्तो मिठो मिठो कुरा हुँदा म किन फास्टिङ बस्नु, योपालि चाहिँ खानु नै पऱ्यो भनेर फास्टिङै बसिनँ। हिजो मात्रै बसेँ, साह्रै मिठो मिठो कुराहरू खुवाउनु भएछ तपाईँहरूले होटलमा, घरमा, दामी दामी दहीहरू। कतिले इच्छा गर्नुभएको थियो होला लगेर खुवाउनु भन्ने कुराहरू, तर समय पाउनु भएन पक्का पनि, मलाई थाहा छ। र thank you so much तपाईँहरू जसले यो मायालाई वास्ता गर्नुभयो। ठिक 7, 7:30 बजे मैले बिदा लिनुपर्छ। म 2 दिनको लागि स्विडेन जाँदैछु र हाम्रो फिनल्यान्ड हेलसिङ्की हुँदै लगभग पहिलो पहिलो यात्रा पऱ्यो। मेरो जर्नीको लागि तपाईँले प्रार्थनामा सम्झना गरिदिनु होला। अनि 28मा म फेरि ब्याक हुन्छु नेदरल्यान्ड, होल्यान्ड। त्यसको बादमा 29मा चाहिँ म मेरो जन्मभूमि, तपाईँको जन्मभूमिकै छेउमा पर्छ, भारतवर्ष म पुगेको हुन्छु। तपाईँलाई चिउ चिउ चाहिँ पारेको होइन, तर जे होस् अहिले तपाईँ यहाँ हुनुहुन्छ, हामी पोर्टुगललाई माया गर्छौँ र एकदमै धन्यवाद, इन्जोय गरेँ। र हिजो कतिजनाले केही नयाँ कुराहरू सिक्नुभयो डिमोलोजीको बारेमा, अनि लगभग 10% लगभग सिक्नुभयो, 90% बाँकी नै छ। भविष्यमा मौका मिलेछ भने नौ किसिमको स्वर्गदूतहरूको नामहरू, 9 किसिमको स्वर्गदूतको कामहरू तपाईँलाई मलाई थाहा गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई जमिनको मुनिको कुराहरू बताएँ हिजोको दिनमा। शैतानको कुराहरू त प्रायः मैले छुनै नै सकिनँ, शैतानले कुन तरिकाले काम गर्छ भनेर हामी प्रार्थना गरौँ। डेफिनेटली परमेश्वरले भविष्यमा फेरि पनि भेटघाट गर्ने मौका दियो भनेदेखिलाई जानेको कुराहरू सिकाउनु पर्ने हुन्छ। प्रेयर संसारमा बाइबल सम्बन्धी कुराहरू जति जान्यो भने पनि नजानेको जस्तो लाग्छ। एकदमै जति बेसी जान्दैन कि खोजी, जति बेसी पढ्यो त्यति बेसी नजानेको जस्तो लाग्छ। यो चाहिँ अचम्मको कुरो छ। जति गहिरो रूपमा खोजी गर्यो त्यति नै बेसी मैले केही जानेको छुइनँ त्यस्तो लाग्छ प्रेयर। अनि तपाईँहरूलाई म प्रेरणा दिन चाहन्छु, खोजी गर्नुलाई अहिले बाइबलका विशेष सम्बन्धीहरू तपाईँको मोबाइलमा छ, वाट्सएप के अरे आइप्याडमा छ, तपाईँको आफ्नो हातमा राम्रो राम्रो मोबाइल छ, फ्री लगभग पैसा तिरे तापनि फ्री जत्तिकै वाइफाईहरू छ, राम्रो राम्रो बुक्सहरू, राम्रो राम्रो स्टडी गर्ने बुकहरू पाउनुहुन्छ तपाईँले। हिजो मैले एलियनको बारेमा कुराहरू गरेँ, एलियनको बारेमा खोजी गर्नु www.alien.com, alien भन्ने कुरा यो अर्को ग्रहको प्राणीको बारेमा, अझै जमिन मुनि पनि एलियन बस्छन् भन्ने कुराहरू कतिजना साइन्सले ल्याएको छ, खोजी गर्नु ल तपाईँले। त्यसको बादमा हिजो एउटा कुरा मैले भन्न बिर्सेँ तपाईँलाई, जब कि म अर्को स्टडीमा जान्छु आज। हिजो मैले भन्न बिर्सेको विषय थियो त्यो चाहिँ के भने, जब लुसिफर दूतलाई परमेश्वरले माथिबाट झार्नुभयो 33% दूतसँग, अनि एक्ज्याक्टली 33% दूतहरू तल झरेपछि भूतात्माहरू भए, डिमोन भए विभिन्न किसिमले। अनि धेरैजनाले अनुमान लगाएका छन् कि संसारमा जबकि एकदमै हिन्दू धर्म मान्ने मानिसहरूलाई म रेस्पेक्ट गर्छु, म त्यही धर्मबाट आएको, कुनै पनि धर्मले नराम्रो कुराहरू सिकाएन, राम्रै कुराहरू सिकाए। यति मात्र हो, ती धर्महरूले राम्रो कुरा सिकाए तापनि, राम्रो काम गरे तापनि सेल्भेसन दिनु सकेन र उद्धार दिनु सकेन, त्यति मात्रै फरक चाहिँ हो। र हिन्दू धर्म मान्ने मानिसहरू, मैले पनि पहिला 33 कोटी देवी देवताहरू मान्थेँ, अनि 33 कोटी देवी देवता लगभग अनुमान लगाउँदा धेरैजना मानिसहरूले 33% जो माथिबाट एन्जलहरू झऱ्यो हिसाब गर्दाखेरि झन्डै झन्डै मिल्दछ प्रेयर। यहाँ अचम्मको कुराहरू छ कम्पेयर गर्दाखेरि माथिबाट 33% नै झर्नु थियो एन्जलहरू, अनि यिनीहरूलाई नै धेरैजनाले चाहिँ कम्पेयर गर्दैछन् र हामी स्टडी गर्दैछौँ अझै, र अझै हामी यो बारेमा गहिरो रूपमा हामी अध्ययन गर्दै हामी जाउँ। म हजुरलाई भन्न चाहन्छु र हिजो मैले नानीलाई भन्ने, आफ्नो मोबाइलहरूमा भन्दा, फेसबुकहरूमा भन्दा चाहिँ बुक्सहरूमा समय दिनुहोस्। तपाईँले मेरो घरमा आउनुभयो भने यति बेसी बुक्स छ। हाम्रो चर्चको अगुवाहरू, प्रत्येक अगुवाकोमा लाइब्रेरी छ प्रियहरू। हामी धेरै किताब पढ्छौँ। अनि हाम्रो चर्चमा चाहिँ हामीले एउटा अभियान चलायौँ, 15 डेजमा एउटा किताब सक्नुपर्छ हाम्रो चर्चको अगुवाहरूले, सन्डे स्कुलको नानीहरूले, टिन्सहरूले अनि सम्पूर्ण चर्चका लिडरहरूले। र 15-15 दिनमा चाहिँ किताब फेरि मेरो लाइब्रेरीबाट म दिन्छु। प्रत्येकलाई डिफरेन्ट बुक फेरि ब्याक गर्नुपर्छ 15 दिनमा। अनि आइतबारको दिन चाहिँ फेरि सुनाउनुपर्छ। प्रत्येक आइतबार चाहिँ 10-10 मिनट 5-5 मिनट टाइम निकालेर टर्न वाइज कि कुन किताबबाट के पढियो भनेर। र यता हामीले अभियान चलाएका एकदम महत्त्वपूर्ण छौँ। र धेरै धेरै मेरो नानी, हाम्रो चर्चको नानीहरू क्लास 12 पढ्दै गरेको नानीहरू बिटिएस गर्दैछन्, धेरैले मास्टर डिग्री गरे। हाम्रो चर्चको अगुवाले पिएचडी गर्दैछन् बाइबल सम्बन्धीमा। अनि भन्नुहुन्छ केही सिकेको छैन पास्टर, कति गाह्रो कुरा छ, जति सिक्यो त्यति नै कमी। त्यसले गर्दाखेरि हजुरले पढ्नुपर्ने हुन्छ, परमेश्वरको वचन चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। हालेलुया। धेरैले हामी कम्ती पढ्छौँ र अलिअलि सिकेपछि अलमोस्ट फिनिस्ड, नपढे पनि हुन्छ भनेर प्रेयर हामी त्यसो भन्छौँ, त्यो राम्रो होइन। तपाईँलाई थाहा छ अमेरिकाको, मैले त्यो प्रेसिडेन्टको नाम चाहिँ बिर्सेँ, तिनी प्रेसिडेन्ट मर्दाखेरि अचम्म भए। प्रेसिडेन्ट जोन म्याक्सवेलको किताबमा त्यो लेखिएको छ, प्रेसिडेन्ट जब मरेको थियो, प्रेसिडेन्ट मर्दाखेरि धेरै अगाडिको प्रेसिडेन्ट, उसको सिरानी मुनि चाहिँ उसले एउटा किताब च्यापेको थियो। अनि किताब च्यापेर उसले अन्तिम उसले पढ्दै गर्दाखेरि ऊ साह्रो भयो, ऊ मर्दाखेरि, अनि उसले उसको किताब चाहिँ यसरी पेज यसरी उसले गरेर राखेको थियो। अनि यहाँसम्म चाहिँ मैले पढिसिताएँ भनेर। अनि अमेरिकाको प्रेसिडेन्टले पनि मर्ने बेलामा चाहिँ किताब पढ्दै थियो। इभन के खाँचो थियो अमेरिकाको प्रेसिडेन्टको किताब पढ्ने, तर उसले थाहा गर्यो कि मैले संसारमा केही पनि सिकेको छुइनँ भनेर। र स्टडी हामीले धेरै गर्नुपर्ने हुन्छ। र म हजुरलाई प्रेरणा दिन्छु, तपाईँले फाल्टो कुराहरूमा समय दिनुभन्दा बेसी किताब धेरै पढ्नुहोला, राम्रो किताबहरू पढ्नुहोला, बाइबल पढ्नुहोला। हजुरलाई ईश्वरले ज्ञान बुद्धि दिनुहुन्छ र परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया। Thank you बहिनीलाई समयको लागि। आज म तपाईँलाई उत्साह दिन चाहन्छु परमेश्वरको वचनबाट। जब परमेश्वरको वचन हामीलाई हमेसा उत्साह दिन्छ। यूहन्ना 11:1-6 पदबाट हामी केही कुरा हामी सिक्नेछौँ आजको दिनमा। यूहन्ना 11:1-6 पद, यूहन्ना 11:1-6 पद, लाजरसको मृत्युको बारेमा। लाजरस नामको एकजना मानिस बिरामी भएको थिए। तिनी मरियम र उनकी दिदी मार्थाको नाउँ बेथानियाका थिए। प्रभुलाई अत्तर लाएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिए। यिनका भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले येशूका यसो भनी समाचार पठाए, प्रभु, जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। तर यो सुनेर येशूले भन्नुभयो, यस बिमारीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। येशूले मार्था, तिनकी बहिनी र लाजरसलाई माया गर्नुहुन्थ्यो। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन बस्नुभयो। 6लाई म पढ्न चाहन्छु अझै। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहाँ बस्नुभयो। तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझ 2 दिन त्यहाँ बस्नुभयो। प्रभुको वचनमा प्रभुले आशिष दिउन् अनि तपाईँलाई आज स्वागत गरौँ। परमेश्वरको वचनमा म स्वागत जनाउँछु। प्रिय, तपाईँले कण्ठ गर्नुभएको यो सन्देशहरू हो, कण्ठ गर्नुभएको च्याप्टर हो, म आशा गर्छु। यहाँ मार्था र मरियम दिदीबहिनीको भाइ लाजरसको बारेमा लेखिएको छ। अनि लाजरस बिमारी भएको छ। लाजरस बिमारी भएपछि प्रभु येशू मसीहले सुन्नुभएको र प्रभु येशू मसीहले सुन्नुभएपछि प्रभु येशू मसीह नगएको त्यो जग्गामा बताइएको प्रेयर बाइबल पाउँदछौँ।
अलिक तल गएपछि फेरि लाजरस मरेको कुराहरू प्रियहरू हामी पाउँदछौँ। तर आज म मरिसकेको कुराहरू सायद तपाईँको अगाडि राख्न म चाहन्न। पहिला के हिस्टोरिकल कुराहरू बताउँ। यो बेथानी भन्ने चाहिँ जब तपाईँ जोर्डनमा जानुहुन्छ, यो जोर्डनमा तपाईँ कतिजना जोर्डन जानुभएको छ, जोर्डनबाट चाहिँ तपाईँ यदि बसमा जानुहुन्छ भने जोर्डनबाट बसमा जाँदै गर्नुहुँदाखेरि तपाईँ नबो पर्वतहरू हुँदै मोसाको नबो पर्वत, माउन्ट अफ the Nebo, जहाँबाट चाहिँ तपाईँलाई मोसालाई परमेश्वरले पारी पारी दुध र मह बग्ने देशहरू देखाएको, यसरी ओह्रालो हेर्नुपर्ने हुन्छ। तलतिर यर्दन नदीहरू, धेरै टाढो टाढोमा डेडसीहरू देख्न पाउनुहुन्छ तपाईँले, जेरिकोहरू देख्न पाउनुहुन्छ तपाईँले जोर्डनबाट जाँदै गर्दाखेरि। त्यसको बादमा त्यो जोर्डनहरू सकेपछिदेखिलाई तपाईँले जेरिकोमा तपाईँको त्यो जकै चढेको रुखहरूलाई क्रस गर्दै जानुहुन्छ। त्यसको बादमा तपाईँ लगभग इजरायलतिर तपाईँ बिस्तारै तपाईँको बस उकालो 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 घुर्दै गएपछि इजरायल पुग्नुभन्दा अगाडि अति नै सुन्दर एउटा गाउँ देख्नुहुन्छ, 2 देखि 2.5 किलोमिटर देब्रेपट्टि। तपाईँले कतिजना त इजरायल जानुभएको छ, देब्रेपट्टि चाहिँ सुन्दर गाउँ देख्नुहुन्छ, बेथानी, the village Bethany. Bethany साह्रै राम्रो देख्नुहुन्छ। मोस्ट प्रोबेबली मलाई लाग्छ बेथानी गाउँमा अहिले मलाई लाग्छ 1-1.5 हजार मान्छेहरू बस्छन्, सानो एउटा गाउँ हो। त्यो बेथानीमा चाहिँ 3जना व्यक्तिहरू बस्नुहुन्थ्यो, मार्था, मरियम अनि लाजरस, 3जना व्यक्ति बस्नुहुन्थ्यो। The village of the Bethany was located about 2 miles east of the Jerusalem on the road of the Jericho. मैले अघि बताएँ, जेरिकोको बाटोमा बेथानी चाहिँ लोकेटेड छ, 2 माइल भनेर प्रियहरू बताउँछ। अनि म स्वयं आफै पनि त्यहाँ गएँ, 2-2.5 माइल मात्रै हो प्रियहरू। During the final weeks before the crucifixion, Jesus spent considerable time there with his friends Lazarus, Mary and Martha. प्रियहरू, यो बेथानी भन्ने जग्गामा जब ख्रीष्ट येशू धेरै गाउँहरू जानुभयो, धेरै ठाउँमा उहाँले समयहरू व्यतीत गर्नुभयो, तर ख्रीष्ट येशूको अन्तिम मृत्यु हुनुभन्दा प्राय केही समयहरू चाहिँ येशू मसीहले सबैभन्दा बेसी समय व्यतीत गरेको जग्गा चाहिँ बेथानी हो। हिस्ट्रीलाई हामी जब हेर्छौँ, बेथानीमा धेरै बढी मात्रामा येशू मसीह बस्नुभयो। बेथानीबाट नै उनको अन्तिम जर्नीहरू सुरु भएको हो। हामी जब हेर्छौँ त बेथानीलाई धेरै माया गर्थे यिनले, सरी यिनीहरूलाई येशू प्रभुले तिनजनाहरूलाई। एक दिन ख्रीष्ट येशू क्रुसमा जानुभन्दा अगाडि एउटा खबर आउँदछ येशू मसीहलाई, हे प्रभु, तपाईँले माया गर्नुभएको तपाईँको मित्र लाजरस, मार्था र मरियमको भाइ बिमारी परेका छन्, एकदम सिरियस अवस्थामा छन्। नर्मली येशू मसीह पहिला पनि बिमारीहरू हुँदाखेरि तत्काल जानुहुन्थ्यो। 22वटा बिमारी निको पार्नु येशू मसीहले, 10वटा अरू एक्स्ट्रा मिराकल कामहरू उहाँले गर्नुभयो बाइबलमा। 3टा मुर्दा उहाँले बिउताउनु भयो अनि फाइनली आफू पनि मुर्दाबाट बिउतेको इतिहास साक्षी छ अनि बाइबल साक्षी छ। प्रभु येशू मसीहले फर्स्ट प्रायोरिटी बिमारीलाई दिनुहुन्थ्यो आफ्नो इन्टायर जीवनमा, पहिलो प्राथमिकता। हामी पास्टर्सहरू प्रायः जस्तो हामी सेवकहरू बिमारीलाई पहिलो प्राथमिकता दिन्छौँ मण्डलीमा। यदि कोही बिमारी छन् र हामी पास्टर्सले सुन्छौँ भने हामी सब कुरालाई छोड्छौँ, सबलाई हामी त्याग्छौँ, परिवारलाई पनि हामीले एकछिन छोडिराखेर हामी फर्स्ट प्रायोरिटी बिमारीकोमा जान्छौँ। Because this is our duty, first priority. Because हामी के हौँ? सर्भेन्ट, परमेश्वरको सेवकहरू हौँ। अनि यही कुरो येशू मसीहले गर्दै हुनुहुन्थ्यो। तर अचम्म लाग्छ यहाँ यो खण्डमा आएर येशू मसीहले खबर सुन्नुभयो, तर येशू मसीह जानु भएन, लाजरसलाई भेट्नको लागि जानु भएन। बाइबलले भन्छ, तर तापनि लाजरस बिमारी छन् भन्ने सुनेर उहाँ जानुहुन्थ्यो। अझ 2 दिन त्यहाँ बस्नुभयो, अझ 2 दिन त्यहाँ बस्नुभयो, अझ 2 दिन बस्नुभयो। अद्भुत छ कि लाजरस 2 दिन बस्नुभयो त्यहाँ। उहाँ त्यहाँ तत्काल खबर सुनेर जानु भएन, लाजरसलाई भेट्न जानु भएन उहाँ। बाइबलविदहरूले यो विषयमा दुईटा कुरा चुनेका छन्। खबर सुन्दाखेरि येशू मसीह कि चाहिँ एनोन भन्ने जग्गामा के उहाँ हुनुहुन्थ्यो, उत्पत्ति सरी यूहन्ना 3:22 र 23 पद अनुसार कि चाहिँ उहाँ गालिल भन्ने जग्गामा हुनुहुन्थ्यो यूहन्ना 10:40 पद अनुसार अनि यूहन्ना 4:2 र 3 पद अनुसार। ख्रीष्ट येशूले खबर सुन्नुभएको जग्गा सर्टन रूपमा मेन्सन गरेको छैन। कि चाहिँ एनोन भन्ने जग्गामा हुनुहुन्थ्यो उहाँ, कि चाहिँ उहाँ गालिल भन्ने जग्गामा हुनुहुन्थ्यो। बेथानीबाट गालिल लगभग बसमा, बेथानीबाट गालिल लगभग बसमा, बस स्पिड कुद्दाखेरि पनि लगभग 1 घन्टा लाग्छ। गालिल 13 माइल लम्बाइ, 7 माइल चौडाइ, 140 देखि 50 फिट गहिराइमा गालिल पर्दछ, जहाँ टाइबेरियस, एकदम टाइबेरियसको डाँडाबाट पनि गालिल पर्छ। अहिलेसम्म किटान गर्न सकिएको छैन प्रभु येशू मसीह गालिलमा हुनुहुन्थ्यो या त एनोनमा हुनुहुन्थ्यो, दुईटा एउटामा हुनुहुन्थ्यो। उहाँ यो खबर आइपुग्दाखेरि चाहिँ उहाँ बेथानीमा हुनुहुन्थेन बिमारी हुँदाखेरि। तर बिमारी भइसकेपछि खबर आएपछि एकदम सिरियस अवस्थामा पुग्नु भएपछि खबर आउँदाखेरि उहाँ जानुहुन्न, म पटक्कै जानुहुन्न, पटक्कै जानुहुन्न। जब तपाईँले बाइबललाई पढ्नुहुन्छ, पढ्दै जाँदाखेरि तल बातचितहरू भएको छ अनि बातचित भएपछि खबर पुग्छ मर्यो लाजरस। लाजरस मरिसकेको बादमा मात्रै प्रभु येशू मसीहले अब जाउँ, अब जाउँ भन्नुभएको छ। अनि चेलाहरूले धेरैवटा कुरा बुझ्दैन। ख्रीष्ट येशू प्रभुले हाम्रो सामनेमा 22वटा डरलाग्दो बिमारी निको पार्नुभयो भएन, हाम्रो सामनेमा मुर्दालाई बिउताउनु भयो, 10वटा उहाँले अझ एक्स्ट्रा मिराकल गर्नुभयो। आज चाहिँ उहाँ किन जानुहुन्न? उहाँ किन जानुहुन्न बिमारीलाई भेट्नको लागि? लाजरस भनेपछि हुरुक्कै हुने प्रभु येशू मसीह, मार्था र मरियमको फ्यामिली भनेपछि हुरुक्कै हुनुहुने, एज अ फ्यामिली मेम्बर उहाँ बस्नुहुने, किन जानुहुन्न? अचम्म मान्नुभयो चेलाले। त्यति बेला चेलाले कुरा बुझेनन् प्रेयर त्यो समय। जानी जानिकन प्रेयर उहाँ जानु भएन, प्रेयर जानी जानिकन उहाँ जानु भएन। Why Jesus willingly delayed 2 days? तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ हुनुहुन्थ्यो, अझ 2 दिन त्यहाँ बस्नुभयो। तपाईँ बिमारी भएको सुन्नुभयो भने, तपाईँ बिमारी हुन्छ भनेपछि तपाईँ बिमारी भएको सुन्नुभयो भने अगुवाहरू, कुनै पनि अगुवा जानुहुन्छ तपाईँलाई भेट्नको लागि। ट्याक्सी, ट्राम, ट्रेन छोडेर तपाईँको अगुवाहरू पुग्नु पक्का हुन्छ हुन्छ, अनि तपाईँहरू पनि पुग्नुहुन्छ। प्रभुले पनि गर्नुभएकै थियो पहिला काम, तर लाजरस स्पेसली बिमार भएको बेला बाइबलले भन्छ येशू मसीह जानु भएन, 2 दिन उहाँले ढिलो गर्नुभयो अनि मरिसकेर सुनेपछि मात्रै उहाँ जानुभयो। कति गाह्रो कुरा छ नि बुझ्दाखेरि। प्रियहरू, किन चाहिँ उहाँले ढिलो गर्नुभयो त? किन उहाँले ढिलो गर्नुभयो? किन उहाँले दुई दिन ढिलो गर्नुभयो त? किन उहाँ साह्रो परेको बेला जानु भएन त? किन कष्ट पर्नुभएको बेला जानु भएन त? केही अङ्ग्रेजी कमेन्टेटर्सहरूले आफ्नो स्टेटमेन्टहरू लेख्दछ अनि म आफै पनि सहमत भएँ उहाँहरूको कमेन्टेटर्ससँग। Jesus loved this family and often stayed with them. Jesus knew their pain but did not respond immediately. प्रियहरू, प्राय नै मार्था र मरियमसँग, प्राय नै लाजरससँग बस्नुहुने प्रभु येशू मसीहले प्रियहरू किन जानु भएन, यो समयमा किन जानु भएन त भन्दाखेरि प्रियहरू, तपाईँ र मलाई यो ताजुब लाग्न सक्छ, क्वेसन आउन सक्छ। प्रभु येशू मसीहलाई थाहा थियो, खबर आयो साह्रो छ भनेर। येशू मसीहलाई याद थियो, साह्रो भयो लाजरस मेरो मित्र अथवा मेरो भाइ अथवा मेरो साथी, मैले चिनेको कोही व्यक्ति, थाहा थियो, सबै कुरा थाहा थियो, साह्रो छ, कष्ट भइराखेको छ। हुनसक्छ मार्था रुइराखेको होला, मरियम रुइराखेको होला, लाजरस आयो अथवा प्रभु आउनु भनेर भन्दै होला, सबै कुरा थाहा थियो येशू मसीहलाई। He knew, उहाँको नलेजमा थाहा थियो, तर विलिङली, डेलिबरेटली जानी जानिकन उहाँ जानु भएन, लाजरसलाई भेट्न जानु भएन। His delay had a specific purpose. God's timing, especially his delays may make us Thing is not answering or is not answering the way we want. प्रियहरू, यहाँ एउटा क्वेसन आउँछ। कमेन्टेटर्सले, बाइबलविदहरूले के बुक्सहरू लेख्नु भएको छ यो सम्बन्धमा। यो समयमा Father, Son and the Holy Spiritले तीनजना व्यक्तित्वहरू जो त्रिएक हुनुहुन्छ, उहाँले एउटा सभा राख्नुभयो, उहाँले एउटा मिटिङ राख्नुभयो। कमेन्टेटर्सतिर हामी पाउँछौँ। अनि उहाँले सल्लाह गर्नुभएपछि निर्णय गर्नुभयो पिता, पुत्र, पवित्र आत्माले, अहिले लाजरसकोमा प्रभु येशू मसीह जानु हुँदैन। सम पर्पोज उहाँले बनाउनु भयो, के प्लान बनाउनु भयो उहाँले, केही शिक्षा दिन चाहनुहुन्थ्यो उहाँको परिवारलाई, समथिङ युनिक कुरा गर्नु चाहनुहुन्थ्यो उहाँहरूले। कमेन्टेटर्सले लेख्दछ, बाइबलभित्र लेख्दछ, उहाँले के न के सभाहरू गर्नुभएपछि निर्णय लिनुभयो, अहिले ख्रिस्ट प्रभु मुक्तिदाता त्यहाँ जानु हुँदैन। यहाँबाट एउटा क्वेसन पनि आउन सक्छ मानिसहरूलाई। त्यसो भए ख्रिस्ट यीशुले परेको बेलामा, विपद परेको बेलामा, समस्यामा परेको बेलामा, मृत्युको घडीमा प्रार्थना गर्दा त्यसो उत्तर नदिने हुने रहेछ, त्यसमा एन्सर नदिनु हुने रहेछ उहाँले। यो क्वेसन पनि आउन सक्छ मानिसलाई। विलिङली डिले गर्नुहुने रहेछ उहाँले, चङ्गाइ नगर्नुहुने रहेछ उहाँले, हाम्रो प्रार्थना नसुन्नुहुने रहेछ उहाँले। यो क्वेसन आउनु पनि सक्छ। तर नो, परमेश्वरको आफ्नो पर्पोज, स्पेसिफिक पर्पोज, एउटा निर्दिष्ट समय, एउटा निर्दिष्ट टाइम, एउटा निर्दिष्ट मिनिङ, एउटा ठुलो रहस्य प्रेयरहरू परमेश्वरले यहाँ उत्पन्न गराउनु भयो उनीहरूलाई सिकाउन अनि तपाईँ र मलाई सिकाउन, आजको मण्डलीले सिकाउन लागि prayer. But he will meet अथवा answer our needs according to his perfect schedule and perfect purpose. Patiently await his timing. But he will meet, answer our needs according to his perfect schedule. तर Father, Son and Holy Spiritले यो इस्युजलाई हल्का इस्युज ल्याउनु भएन उहाँले। यो इस्युजलाई उहाँहरूले मामुली इस्यु लिनु भएन। They had a meeting भनेर बाइबलविदहरूले लेख्दछ आफ्नो किताबहरूमा। उहाँले मिटिङ राख्नुभयो अनि उहाँले मिटिङ राख्दा राख्दै एउटा कठोर निर्णय लिनुभयो उहाँले, एउटा कठोर निर्णय लिनुभयो उहाँले उहाँको मण्डलीलाई सिकाउनको लागि, त्यो परिवारलाई सिकाउनको लागि, यो युगको ईस्राएललाई सिकाउनको लागि एउटा उहाँले कठोर निर्णय लिनुभयो। त्यो निर्णय थियो 2 दिन नजानु। त्यो निर्णय थियो let Lazarus die. त्यो निर्णय थियो लाजरसलाई अहिले हामी मर्नु नै दियौँ। प्रिय, हाम्रो परमेश्वरको प्लानहरू र योजनाहरूलाई हामीले बहुत प्रार्थना गरिकन, धेरै प्रार्थना गरिकन, धेरै प्रार्थना गरिकन खोज्न पर्ने र बुझ्न पर्ने हुन्छ। हालेलुया। हाम्रो परमेश्वर प्रेमिलो पनि परमेश्वर हुनुहुन्छ, कठोर पनि हुनुहुन्छ उहाँ। Gracious God, but he is consuming fire. उहाँ भस्म गर्ने अग्नि पनि हुनुहुन्छ। बहुत खतरनाक हुनुहुन्छ हाम्रो परमेश्वर। प्रेमिलो, अति नै प्रेमिलो, अति राम्रो अनुग्रहले भरेको परमेश्वर पनि हुनुहुन्छ। तर एज वेल एज उहाँ चाहिँ अति नै प्रियहरू दण्ड दिने र पनिसमेन्ट दिने पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा बाइबलमा हामी लेखेका हामी पाउँछौँ। र प्रियहरू, केही कुराहरू सिकाउन चाहनुभयो परमेश्वरले मार्था, लाजरस, मरियमलाई र तीन ताकको मानिसलाई, तीन ताकको मण्डलीलाई। जब जब लाजरसको घरमा प्रभु येशू मसीह बस्नुहुन्थ्यो, जब जब मरियम र मार्थाको घरमा बस्नुहुन्थ्यो, उहाँ कुनै पनि प्रब्लम्स प्रियहरू आउँदाखेरि लाजरस, मार्था र मरियमको घरमा येशू मसीहले सानो प्रब्लम, ठुलो प्रब्लम सबै सल्भ गरिहाल्नुहुन्थ्यो। मार्था र मरियमले ख्रिस्ट येशू आउनु हुँदाखेरि, उहाँ बस्नु हुँदाखेरि मार्था र मरियमको जीवनमा, लाजरसको जीवनमा अलमोस्ट सुखै सुख थियो, अलमोस्ट आनन्दै आनन्द थियो, अलमोस्ट ह्याप्पिनेस र जोय र कम्फोर्ट थियो प्रियहरूको जीवनमा। उनीहरूले भोको र नाङ्गो र उनीहरूले कष्ट र आँसु, उनीहरूको जीवनमा वेदना र मृत्यु भन्ने कुरा चाखेको थिएन। Because यीशु मसीह बस्नु उहाँको घरमा जहिले पनि हाम्रो साथमा प्रभु यीशु मसीह हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले सम्पूर्ण प्रब्लमहरू सल्भ गरिहाल्नुहुन्छ। कहिले पनि मार्था, मरियम र लाजरसले जीवनमा स्याडनेस, कष्ट र दुःख पेन, आँसु, रोदन उनीहरूले महसुस गरेको थिएन। Almost comfort, almost happiness, almost rejoice. उनीहरूले सोचेको थियो सायद, ओहो जीवन कति दामी छ। उनीहरूले सोचेको जीवन कति राम्रो छ, सुखै सुख छ जीवनमा। ओहो हाम्रो जीवनमा दामी छ जीवन, प्रभुले सबै कुरा बन्दोबस्त गरिहाल्नुहुन्छ, मिराकल गरिहाल्नुहुन्छ, हाम्रो आँखामा आँसु आउँदैन, हामीलाई कष्ट हुँदैन, मृत्यु आउँदैन, because Jesus हाम्रो सँगै त हुनुहुन्छ। प्रियहरू, हाम्रो परमेश्वरले, येशू प्रभुले बाइबल राम्रो पढ्नु भएको थियो भने ओल्ड टेस्टामेन्ट। हामी उपदेशकमा हामी जानेछौँ। प्रभुले यो खण्ड राम्रो पढ्नु भएको थियो। प्रभु येशू मसीहलाई यो पद एकदमै राम्रो थाहा थियो। सुन्नुहोला, उपदेशक 3 अध्याय, सबै कुराको लागि समय छ, आकाशमुनि सबै कार्यकलापको बेला छ, जन्मिने एउटा समय छ र मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ र बनाउने एउटा समय छ, रुने एउटा समय छ, रुने एउटा समय छ र हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय छ। चारले भन्छ रुने एउटा समय छ र हाँस्ने एउटा समय छ। ल मलाई सुन्नु होला तपाईँ। प्रभुलाई राम्रो थाहा थियो, प्रभुलाई राम्रो एउटा थाहा थियो कुरा, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ। तर मार्था र मरियम र लाजरसको घरमा त म बसेपछि यिनीहरू त खालि हाँसी मात्रै राखेको छ, खालि हाँसी मात्रै राखेको छ, खालि रिजोइस र आनन्द मात्रै छ, कम्फोर्ट मात्रै छ, ओ खुसी मात्रै छ। यिनीहरूको जीवन त गुलाबको फुलमाथि जस्तो छ। यो त मेरो ट्रान्सलेसन। प्रियहरू, फादर सन एन्ड होली स्पिरिटले मिटिङ राख्नुभयो। नो नो नो, अब टाइम आएको छ, हामीले परमेश्वर हामीले लेखेको पहिला हाम्रो वचन जो छ उपदेशकको यो 3 अध्याय पुरा गर्नुपर्छ। रुने पनि समय छ, ओ हाँस्ने पनि समय छ। धेरै हाँस्यो मार्था र लाजरस र मरियम म जाँदाखेरि म बस्दा कम्फर्टै कम्फर्ट लाइफ उनीहरूको जीवनमा, उनीहरूको जीवनमा सुखै सुख लाइफ उनीहरूको जीवनमा, उनीहरूको आँखाबाट कहिले आँसु आएन, ओ उनीहरू कहिले भोको भएन, कष्ट कहिले पनि भएन, आया र आथा कहिले पनि भएन, मृत्यु कहिले पनि भएन, निराश कहिले पनि भएन, एक्लोपन कहिले पनि भएन, किनकि ईश्वरले सबै कुरा प्रब्लम सल्भ गरिदिइहाल्नुहुन्थ्यो। अलमोस्ट मेरो विचारमा लगभग झन्झनै प्रभु येशू मसीह त्यहाँ बस्दा मार्था मरियम र लाजरसको आनी बानीहरू बिग्रिसकेको थियो, बिग्रिसकेको थियो। दुःख आउँदैन हाम्रो घरमा, कष्ट आउँदैन हाम्रो घरमा, बिमारी आउँदैन हाम्रो घरमा, मृत्यु आउँदैन हाम्रो घरमा, आउँदैन, किनकि गड हामीसँग हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। प्रियहरू, परमेश्वरले आफ्नो वचनलाई पालन गर्नुभयो। प्रियहरू, उपदेशक 3 अध्यायमा गएपछि अनि सिकाउन चाहनुभयो। अब हामीले मार्था मरियम र लाजरसका जीवनमा आँसु के हो सिकाउनु पर्छ, समय आयो। मार्था लाजरस मरियमको जीवनमा मृत्यु के हो सिकाउनु पर्छ, शोक के हो सिकाउनु पर्छ, ओहो दर्द के हो सिकाउनु पर्छ, निराश के हो यिनीहरूलाई एकपल्ट सिकाउनु पर्छ हामीले। आँसुको धारा भत्कानो फुटेर रुनु कस्तो हुँदो रहेछ सिकाउनु पर्छ हामीले। हालेलुया, हालेलुया। हाम्रो परमेश्वरको ताली कति मिठो र कति गाह्रो छ प्रिय। अनि फाइनली गएर उहाँले डिसाइड गर्नुभयो, जानु हुँदैन। प्रिय, जब यहाँ लाजरस मरेको छ नि, बाइबलले भन्छ यति डरलाग्दो मार्था रोएको छ, यति डरलाग्दो मरियम रोएको छ, यति बेसी गाउँ रोएको छ, इभन यहुदीहरू रोएको छ, गाउँले शोक गरेको छ। ओहो, पहिला त दामी येशू मसीह हुनुहुन्छ, बेथानीमा सुखै सुख छ, बेथानीमा मान्छे मर्दैन, बेथानीमा चियान हुँदैन, बेथानीमा आया र आथा हुँदैन। ओहो, हाम्रो गाउँ सुखै सुखले भरेको, हाँसोले भरेको गाउँ, फुलै फुलले भरेको गाउँ। न हाम्रो परमेश्वरले त्यसो गर्न चाहनु भएन। प्रियहरू, परमेश्वरले धेरैपल्ट हामीलाई सिकाउन चाहनुहुन्छ। इभन टुडे आज पनि सिकाउन चाहनुहुन्छ, आज पनि सिकाउन चाहनुहुन्छ। परमेश्वरले दुःख के हो सिकाउनु भयो, चोट के हो सिकाउनु भयो, आँसु के हो सिकाउनु भयो, मृत्यु के हो सिकाउनु भयो, दर्द के हो सिकाउनु भयो, सन्नाटा के हो प्रियहरू सिकाउनु भयो। प्रियहरू, त्यो गाउँमा सन्नाटा छाएको थियो। प्रियहरू, पर्खिराखेको थियो। मार्था, मरियमले, लाजरसले, अरूहरूले आउनु भएन, आउनु भएन। पर्खिनु सिकाउनु भयो। हालेलुया। पर्खिनु सिकाउनु भयो। मैले आज मेरो सन्देशको वर्ड, सन्देशको टाइटल दिन चाहे, Passion brings blessing, passion brings victory, अथवा passion brings blessing, passion brings success. पर्खाइले आशिष ल्याउँदछ, पर्खाइले जीवन ल्याउँदछ, पर्खाइले विजय ल्याउँदछ। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
प्रियहरू, परमेश्वरले मार्था, मरियम र लाजरस र त्यो गाउँलाई शिक्षा दिन चाहनुभयो, शिक्षा दिन चाहनुभयो। तिमीहरू ममा आए तापनि, चर्चमा आए तापनि, मण्डलीमा आए तापनि तिमीले दुईटै कुरा सिक्न पर्छ। मण्डली, तिमीले दुईटै कुरा सिक्न पर्छ। मण्डली, मार्था, मरियम, लाजरस परिवार, त्यो चाहिँ हो, तिमीले सुख पनि सिक्यौ, तिमीले इन्जोय पनि सिक्यौ, रिजोइस पनि तिमीले सिक्यौ, सबै कुरा तिमीले सिक्यौ। तर साथसाथमा तिमीले दुःख पनि सिक्नुपर्छ, आँसु पनि सिक्नुपर्छ, तिमीले मृत्यु पनि तिमीले फेस गर्नुपर्ने हुन्छ, कष्ट पनि फेस गर्नुपर्ने हुन्छ तिमीले। प्रियहरू, रहने बाइबलमा लेखेको उपदेशकमा सबै कुराको समय छ, हाँस्ने पनि समय छ, रुने पनि समय छ। यो कुरा बुझेन भने खै मलाई फापेन त चर्चमा आएको, खै चर्चमा जानु साथ म जाति भइन त, खै चर्चमा जानु साथ मेरो प्रार्थनाको उत्तर आएन त। हौ, यो कुरा नबुझ्दा हामी धेरैपल्ट ब्याकस्लाइड हुन्छौँ। ख्रिस्ट यीशुमा आउनु भनेको, प्रभुमा आउनु भनेको एकैचोटि गुलाबको फुलमा हेर्नु होइन प्रियहरू। दामी कार्पेट लगाएको जग्गामा घुम्नु एकैचोटि होइन, त्यसको टाइम हुन्छ। तर परमेश्वरले धेरैपल्ट हामीलाई काँडाहरूबाट पनि, समस्याहरूबाट पनि प्रियहरू लानु उहाँले चाहनुहुन्छ। प्रियहरू, यो उहाँको टिचिङ हो, उहाँको प्रियहरू यो एउटा योजना प्रियहरू, जुन योजनामा चाहिँ परमेश्वरले प्रियहरू, जुन योजनामा चाहिँ परमेश्वरले मार्था, मरियम, लाजरस र परिवारलाई प्रियहरू लानुभयो। प्रियहरू, हाम्रो इसाई जीवनको यात्रामा पनि सधैँ सजिलो छैन। कोही कोही बेला हामी अप्ठ्यारोमा पनि हामी प्रियहरू पर्छौँ अनि अप्ठ्यारोमा पनि हामी जिउनु सक्नुपर्ने कुराहरू हुन्छ। हाम्रो क्रिस्चियन जीवन सधैँ सजिलो है। बाइबलले भन्छ, साँघुरो ढोकाबाट हिँड, साँघुरोबाट हिँड, साँघुरो ढोकाबाट हिँड। गाह्रो छ, धेरै गाह्रो छ प्रियहरू हामीलाई। परमेश्वरले हामीलाई गाह्रो बाटोहरू, परमेश्वरले हामीलाई साँघुरो बाटोहरू, नेरो रोडहरू हामीलाई, परमेश्वरले हामीलाई इभनको बेला अँध्यारो बाटोहरू पनि राखिदिनुहुन्छ जहाँ हामी हिँड्नु पर्ने हुन्छ। भजनको 23 अध्याय किन लेखियो? घोर अन्धकारमा हिँड्नु परे तापनि, घोर अन्धकारमा हिँड्नु परे तापनि म तिमीलाई त्याग्दिनँ। घोर अन्धकारमा हिँड्नु परे तापनि हामीले कोही कोही बेला परमेश्वर नजिकमा आयो भने यसो भन्नु सक्थ्यौँ होला, प्रभु तपाईँले घोर अन्धकारमा नै तिमी हिँड्नु पर्दैन भनेर लेखिदिनु भए राम्रो हुन्थ्यो भनेर सायद हामी भन्थ्यौँ होला। प्रभु यो घोर अन्धकारमा हिँड्नै पर्दैन तिमीहरू भनेर लेखिदिनुहोस् न। नो, हामी भन्नु सक्दैन, सक्दैन उहाँलाई सृष्टिकर्ता। परमेश्वरले तिमीहरू घोर अन्धकारमा हिँड्नु पर्दैन भनेर बाइबल भजनको 23 लेख्दिएको भए न उहाँले लेख्नुहुन्न, तर उहाँले भन्नुभयो हेर, घोर अन्धकारमा तिमीहरू हिँड्नु परे तापनि म तिम्रो साथमा छु। हालेलुया, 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 हालेलुया। तपाईँहरू अहिले मैले एक एकजनालाई सोधेँ भने अलिक पर लगेर कतिजनालाई मैले साथ रुमाल दिनुपर्छ, सोक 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 रुनुहुन्छ होला। किन भन्नुहोस् त? दुःख छ, कष्ट छ तपाईँलाई। बुढा प्रभु आएको छैन, बुढीले सताउँछ, सासूले सताउँछ, श्रीमानले सताउँछ, प्रभु आएको छैन, फलानाले सताउँछ, फलानाले यस्तो गर्दैछ, सायद रुनुहुन्छ। कतिजना त आज बिहान, कतिजना त मेरो कोठामा कतिजना त रुँदै पनि थियौँ हामी। हालेलुया। ओहो, घोर अन्धकारमा हिँड्नु परे तापनि म तिमीलाई त्याग्दिनँ, त्याग्दिनँ। लगभग कतिजनाको मानिसहरू प्रभु आइराखेको छैन, कतिजनालाई बुढाले या बुढीले कसै सासु ससुरा साथीहरू कसैले साथ सताइराखेको होला। तपाईँले सम्झना गर्नुपर्छ, मेरो लागि यो घोर अन्धकार हो, अहिले म हिँड्दैछु घोर अन्धकारमा, तर मेरो प्रभुले भन्नुभएको छ त्याग्दिनँ। हालेलुया, हालेलुया। त्याग्दिनँ, त्याग्दिनँ, त्याग्दिनँ। प्रियहरू, परमेश्वरले हामीलाई सिकाउन चाहनुहुन्छ। कोही कोही बेला हामीलाई घोर अन्धकारमा हिँड्दाखेरि हिँड्नु पर्दा, प्रियहरू, हामीलाई कष्ट र दुःखमा हिँड्नु पर्दा हामीलाई हाम्रै मानिसहरूलाई प्रयोग गर्नुहुन्छ परमेश्वरले, हाम्रै मानिसहरूलाई प्रयोग गर्नुहुन्छ। म 3 वर्षसम्म घोर अन्धकार जस्तो अवस्थामा मेरो आफ्नो घरमा थिएँ। मेरो श्रीमतीलाई नै परमेश्वरले चलाउनु भयो, चलाउनु भयो। झुन्डेर मर्छु, चर्च नि झुन्डेर मर्छु। ल म चर्च जाँदैछु, 3टा चुन्नी देखाउँछ, झुन्डेर मर्छु, झुन्डेर मर्छु है, झुन्डेर मर्छु। हजुर क्रिस्चियन हुनुभयो, म झुन्डेर मर्छु। 3 वर्षसम्म म रुँदै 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 प्रार्थना गरेँ मैले। 3 वर्षमा 3 पल्ट यीशु मसीह मेरो वाइफको जीवनमा आउनुभयो फेरि, अनि उहाँले यीशु मसीहमा बप्तिस्मा लिनुभयो। हालेलुया, हालेलुया। ठिकै छ, तिमी मर, म पनि तल गएर मर्छु। मैले कहिले पनि भनिनँ। हालेलुया, मैले भनिनँ। प्रयोग मलाई कष्ट के हो, ओहो दर्द के हो, आँसु के हो, एक्लोपन के हो, कठोरपन के हो, रोदन के हो, एक्लोपना के हो, परमेश्वरले सिकाउनु भयो। अब बुढी हुँदा हुँदै पनि एक्लोपन के हो परमेश्वरले सिकाउनु भयो, आँसु के हो सिकाउनु भयो। 3 वर्षसम्ममा सिकाउनु भयो उहाँले मलाई। परमेश्वरले हामीलाई धेरैपल्ट हाम्रै मानिसलाई प्रयोग गरेर सिकाउन चाहनुहुन्छ। हालेलुया, सिकाउन चाहनुहुन्छ। हामीलाई सिकाउनुहुन्छ उहाँले प्रयोग। म तपाईँलाई भन्न चाहन्छु, चर्च आउन साथ, बप्तिस्मा लिन साथ सबै कुरो सफ्ट हुन्छ। कहाँ बाइबलमा लेखेको छ? लेखेको चाहिँ स्लोली बिस्तारै समय छ, यसको क्राइटेरिया छ प्रयोग। हामीलाई हाम्रै मानिसहरूले प्रयोगहरू, मानिसहरूलाई प्रयोग गरेर प्रयोग हामीलाई परमेश्वरले सिकाउन चाहनुहुन्छ। कोही बेला हाम्रै मानिसहरूले धोका दिन सक्छ हामीलाई। बाइबलमा यशैया 49:13 झन् यसो लेखेको छ, तिम्रो दुध खुवाउने आमाले तिमीलाई त्याग्छ। बाइबलले भनेको, मैले भनेको होइन। तिम्रो दुध खुवाउने आमाले पनि तिमीलाई त्याग्नु सक्छ, म चाहिँ त्याग्दिनँ भनेको छ प्रभुले हामीलाई। हालेलुया। हामीलाई दुध खुवाउने आमाले त्याग्न सक्छ, तर उहाँले कहिले पनि हामीलाई त्याग्नुहुन्न प्रयोग। कोही बेला हामीलाई हाम्रो आमाले, हाम्रो बाउले पनि, हाम्रो साथीहरूले, हाम्रो अभिन्न मित्रहरूले पनि कोही बेला चोट पुर्याउन सक्छ परमेश्वरले, तर हामीलाई त्यहाँबाट पनि केही न केही टिचिङ दिँदै गरेको हुन्छ, त्यहाँबाट पनि परमेश्वरले हामीलाई शिक्षा दिँदै गरेको हुन्छ। हालेलुया। तपाईँ स्ट्रङ बिलिभर, साह्रै सुन्दर मण्डली यहाँ तपाईँ हुनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै अनुभवहरू दिनुभएको छ, शिक्षाहरू दिनुभएको छ, सिक्दै हुनुहुन्छ अगुवाहरूबाट। परमेश्वरले तपाईँलाई अझै पनि केही न केही कुरा सिकाउन चाहनुहुन्छ। हालेलुया, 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 हालेलुया। कोही बेला लाग्छ तपाईँलाई प्रभु कहाँ हुनुहुन्छ, प्रभु कहाँ हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ होला प्रभु, कहाँ हुनुहुन्छ होला प्रभु, म एक्लो भए कहाँ हुनुहुन्छ होला। प्रभुले जानी जानिकन नगएको 2 दिन लाजरसको घरमा जानी जानिकन जानु नभएको, उहाँ जानु भएन। उहाँ छोरी बुझ्दै हुनुहुन्छ। Very good.
हालेलुया। धेरैपल्ट परमेश्वर नभएको जस्तो लाग्छ तपाईँलाई, तर उहाँ हुनुहुन्छ प्रियहरू, उहाँ हुनुहुन्छ। हामी अगाडि जो बढ्दै जाउँ प्रियहरू, कसैले लेख्नुभयो अङ्ग्रेजीमा केही सान्दर्भिक कुरा मैले टिपेँ भनाइ, when we ask for the strength, when we ask for the strength, God give us difficulties to make us strong. कति राम्रो भन्दा यो भन्ने मान्छेलाई एकपल्ट ताली बजाइदिनुहोस् न तपाईँले जोडले। कसैले भनेको, when we ask for the strength, हामी जब परमेश्वरलाई भन्छ प्रभु मलाई शक्तिशाली बनाउनुहोस्, म सहन चाहन्छु, फेस गर्न चाहन्छु, स्ट्रङ हुन चाहन्छु, मलाई सामर्थ्य दिनुहोस्, हामी प्रार्थना गर्छौँ। परमेश्वरले यो मान्छेको भनाइमा परमेश्वरले हाम्रो अगाडि ए यो छोराले स्ट्रङ हुनु खोज्यो, यो छोराले शक्तिशाली हुनु खोज्यो, यसलाई अब म डिफिकल्ट पठाइदिन्छु। अनि परमेश्वरले डिफिकल्ट पठाइदिनुहुन्छ, प्रब्लम पठाइदिनुहुन्छ। हालेलुया। यी कुराहरूले प्रिय हामीलाई प्रब्लम्सहरूले, डिफिकल्टहरूले, आँसुहरूले, एक्लोपनाहरूले, जिन्दगीमा धोकाहरूले, कष्टहरूले, मृत्युको मुखमा पुगेको मानिसहरू प्रियहरू, रोग र कष्टहरूले हामीलाई जहिले पनि प्रियहरू के बनाउँछ? स्ट्रङ बनाउँछ। हालेलुया। धन्यवाद। तपाईँहरू कति दुःखमा कष्टमा पर्नुभयो। ओहो, पैसा रुपियाँदेखि लिएर विभिन्न कागजपत्रहरूले कतिजनाको छैन, कति समस्या तपाईँलाई थाहा छ। पास्टर जीवन अङ्कल टाइम दिनु न मलाई, मेरो जिन्दगी कति दुःख छ। मैले भन्नु थालेपछि तपाईँले धुरु धुरु रुनुहुन्छ भनेर कतिजनाले मन मनमा भनिरहनु भएको होला, कति दुःख छ नि तपाईँको। तर धन्यवाद, तपाईँ कति स्ट्रङ हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ कति स्ट्रङ हुनुहुन्छ, हो कि होइन? तपाईँ कतिजनालाई बोरिङ लाग्दैछन् भने म चाँडो चाँडो सिधाउन चाहन्छु, मलाई लाग्दैछ तपाईँलाई बोरिङ लागेको छैन होला प्रियहरू, म आशा गर्छु। परमेश्वरले प्रियहरू तीन तरिकाले प्रार्थनाको उत्तर दिनुहुन्छ। हामी बाइबलबाट हेर्छौँ अनि विशेष हामी केही कमेन्टेटर्सबाट पनि हामी हेर्छौँ, कमेन्ट्रीबाट हामी हेर्छौँ अनि हामी कन्कोर्डेन्सबाट पनि हामी हेर्न सक्छौँ। गड एन्सर्स, एउटा चाहिँ यस, एउटा चाहिँ नो, एउटा चाहिँ वेट। परमेश्वरले कुनै कुनै समय यस हामीलाई प्रार्थनाको उत्तर दिइहाल्नुहुन्छ, कुनै कुनैमा उहाँले नो, एब्सोल्युटली नो उहाँले भन्नुहुन्छ, कुनै कुनै विषयहरू वेट भन्नुहुन्छ। प्रिय पर्ख, वेट पर्ख, वेट पर्ख। यहाँ प्रियहरू, यहाँ मार्था, मरियम र लाजरसलाई लगभग स्थिति हेर्दाखेरि लगभग नो नै भनेको जस्तो छ यहाँ, किनभने येशू मसीह ढिलो गर्नुभयो, मर्यो। लगभग नो नो भनेको जस्तो हामी देख्छौँ, मर्यो। बाइबलले भन्छ येशू लाजरस मर्यो। तर केही दिन, 4 दिनको बादमा बाइबलले भन्छ 4 दिनको बादमा येशू मसीह त्यो गाउँमा जानुभयो। It means यहाँ हामी देख्छौँ यो वेट थियो। हालेलुया। यो वेट थियो। त्यो गर्दाखेरि म नो भन्दा बेसी चाहिँ म वेटमा दिन्छु। यदि लाजरसले नबिताउनु भएको भए नो नै नो हुन्थ्यो उहाँले, not answer. तर लाजरसले बिउताउनु भएको कारणले गर्दा वेटमा आउँदैछ। हालेलुया। वेट, पर्ख। प्रियहरू, तपाईँहरू धेरैले यहाँ केही न केही कुराहरू पर्खिरहनु भएको छ। हिजो एउटा देशमा म गएँ, अहिले देशको नाम नभनिहालौँ किनकि त्यो बहिनीले मलाई रिक्वेस्ट गर्नुभएको छ। बेलुका आउनुभयो, जस्ट 20-25 मिनटको लागि भिड थियो त्यो जग्गामा। प्लिज प्लिज दाइ, यो भाइ बहिनीलाई 15-20 मिनट दिनु होला। अनि मैले त्यो भाइ बहिनीलाई 15-20 मिनट दिएँ। उहाँले भन्नुभयो हाम्रो बिहा भएको अब 14 वर्षदेखि 15 वर्ष भयो, 40-40 हामी दुईजना पुग्यौँ, हाम्रो बच्चा छैन, पर्खिराखेको छौँ हामीले, हाम्रो बच्चा छैन। भन्दै थियो भाइले, अब 40 पुग्यो वर्ष भयो, अब आशा छैन। नो नो नो, पर्खिँदै हुनुहुन्छ तपाईँले, आशा गर्दैछ। बहिनीको विश्वास त रहेछ आशा, म प्रार्थना गर्छु आश्चर्य कर्मको लागि।
अचम्मको कुरा होस् भनेर प्रार्थना गर्छु। बाइबलमा मिराकल हुन्छ भनेर लेखेको छ। यीशु प्रभुले 10वटा मिराकल गर्नुभयो, अचम्मको काम गर्नुभयो, 22वटा बिमारीलाई निको पार्नुभयो उहाँले। अहिले पनि बाइबलले भनेको छ, साँचो साँचो म तिमीलाई भन्छु, मलाई विश्वास गरेर मैले गरेको काम गर्छौ, त्योभन्दा महान काम गर्छौ। प्रार्थना गऱ्यौँ, काउन्सिलिङ गऱ्यौँ, प्रियहरू, पानी मैले दिएँ उहाँलाई, तेल दिएँ उहाँलाई, कपडामा प्रार्थना गरेँ अनि उहाँ जानुभयो। अनि उहाँले सोच्नु भएको थिएछ, पास्टर जीवन आउनु भएपछि उहाँहरू मिलेर हामी प्रार्थना गर्छौँ, प्रार्थना गरेर केही मिराकल भयो भने भयो, भएन भने चाहिँ 10 लाखमा ट्युब के भन्छ, ट्युब बेबी, हजुर टेस्ट ट्युब बेबी बनाउने उनीहरूले निर्णय गरेछ। डक्टरले 10 लाख लाग्छ भनेपछि। प्रेयर प्रार्थना गरेर हामी फर्केर आयौँ त्यो देशबाट। एक महिनाको बादमा मेरो वाइफलाई फोन गर्नुभएछ त्यो बहिनीले, पास्टर यामा गुरुमा, योपालि तपाईँहरू हाम्रो देशमा आशिष लिएर आउनुभयो, तपाईँले प्रार्थना गरिदिनु भएको थियो, हामीले मिराकलको आशा गर्दै नै थियौँ, श्रीमान लगभग निकै निराश भइसकेको, भर्खर मात्रमा मेरो पेट दुख्यो, मेरो पेट दुखेर डक्टरलाई देखाउनु गएँ म, के भयो होला भनेर भित्र गएर डक्टरले मेरो सबै अल्ट्रासोनोग्राफीहरू गर्यो। अनि भरे त डक्टर आफै पनि छक्कै पर्यो, मेरो अल्ट्रासोनोग्राफीको रिपोर्टमा त बच्चा आयो। हालेलुया, बच्चा आयो। ताली बजाऊ परमेश्वरलाई। अनि बच्चा आयो, बच्चा आयो, यति खुसी। अहिले मैले भनेको छुइनँ हाम्रो देशमा, म एक दिन उभिएर तमाम मान्छे अगाडि भन्नेवाला छु, तपाईँले अहिले हल्ला नगरिदिइहाल्नुहोस् ल कसैलाई पनि। नेपालमा चाहिँ मैले उता हल्ला गरेँ, तपाईँ कहिले आउनुहुन्छ, तपाईँ कहिले आउनुहुन्छ पास्टर, तपाईँ कहिले आउनुहुन्छ फेरि हाम्रो देशमा? ओहो, 40 वर्षमा पनि बच्चा हुँदो रहेछ। हालेलुया, हालेलुया, 40 वर्षमा पनि बच्चा हुँदो रहेछ। पर्खाइले आशिष ल्याउँदछ। Passion brings blessing. पर्खाइले आशिष ल्याउँदछ। तपाईँहरू कतिजनाले पर्खिरहनु भएको छ डकुमेन्टहरू, कतिजनाले कागजहरू पर्खिरहनु भएको छ, नानी पर्खिरहनु भएको छ। तपाईँले प्रेयरहरू परमेश्वरले तपाईँलाई सबै कुरा दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, हामी अगाडि बढौँ। परमेश्वरले नुहालाई भन्नुभयो, ए नुहा, मैले मानिस जातिलाई बनाएर, म निराश, मैले मानिस जातिलाई बनाएर म आफै निराश। काहीँ न काहीँ बाइबल ट्रान्सलेसनमा हामी पाउँदछौँ त्यो प्रभुले भन्नुभयो, किनकि पापै पाप भयो। उत्पत्ति 1 देखि लिएर 6 अध्यायसम्ममा मान्छेले पापै पाप गरेपछि परमेश्वरले डिसाइड गर्नुभयो, म खतम गरिदिन्छु मेरो संसारलाई। पापै पाप, यता पाप, उता पाप, यता पाप, यता पाप, यिनीहरूलाई म खतम गर्छु। अनि नुहालाई भन्नुभयो, नुहा, तिम्रो परिवार जो धर्मी छ, राइचियस छ, तिमीलाई चाहिँ म मार्दिनँ, तिम्रो परिवारलाई अरू सबलाई म खतम गर्छु। जहाज बनाऊ, तिमीले जहाज बनाइसक, पानी पार्छु, सारा संसारलाई खतम गर्छु। नुहाले जहाज बनायो, नुहाले जहाज बनायो। जब तपाईँ हङकङ जानुहुन्छ, युएस जानुहुन्छ, हङकङमा तपाईँलाई थाहा छ कतिजनालाई, हङकङमा र युएसको एउटा जग्गामा चाहिँ नुहाको एक्ज्याक्ट नुहाले बनाएको नाममा एकोर्डिङ टु बाइबल त्यहाँ चाहिँ जहाज छ। हङकङमा लगभग नुहाको त्यो जहाज डल्लै बिस्तारै घुम्दाखेरि 3 घन्टा लाग्छ घुमेर बाहिर निस्किनु। दामी छ, 3 तला, भित्र सबै छ जनावरहरू, के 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 के, कति जनावरहरू लाइभ छ, कति जनावरहरू चाहिँ ठुला ठुला जिराफहरू, बाघहरू चाहिँ प्लास्टिकको जनावर पनि त्यहाँ छ। अरू त चराचुरुङ्गीहरू मैले हेरेँ, त्यो चराचुरुङ्गी भित्रभित्र कति बच्चा बनाएको, कुखुराहरू, हरिण, हिरण, के हरिणहरू, डियरहरू थुप्रो त्यो जहाजभित्र प्रयोग। नुहाले बनाउँदै लगे, बनाउँदै लगे, बनाउँदै लगे, जहाज यति ठुलो बनाउँदै लगे, बनाइसके नुहाले। परमेश्वरलाई थाहा भयो नुहाले पानी जहाज बनाइसक्नुभयो, अब परमेश्वरले पानी पार्नुहुन्छ र छैन, आज पार्नुहुन्छ र छैन, भोलि पार्नुहुन्छ र छैन, पर्सि पार्नुहुन्छ र छैन, 1 महिना भयो छैन, 2 महिना भयो छैन।
कति वर्षमा आयो पानी? कसले जान्दछ? कसलाई थाहा छ भन्नुहोस् त? हजुर हजुर, भेरी गुड। को कोले भन्नुभयो? प्रभुको छोरीहरूलाई ताली बजाइदिनुहोस् न कमसेकम। तपाईँलाई पनि थाहा छ कि यहाँसम्म आएको मात्रै हो, त्यसले तपाईँलाई पनि ताली। भरे फेरि घरमा गएर यहाँ चाहिँ नभने नि भन्ने, मैले यहाँसम्म आएको थिएँ के नभने। 120 वर्षसम्म, 120 वर्षसम्म, 120 वर्षसम्म पानी प्रियहरू पर्खिनु पर्यो नुहाले। 120 वर्षसम्म कसरी पेसेन्ट गर्यो होला नुहाले नि, कसरी पर्ख्यो होला? तपाईँहरू कतिजनालाई भन्दै होला, नेपालबाट कतिजनालाई तपाईँले पनि भन्दै हुनुहुन्छ होला, कति कागज भइहाल्छ है त्यहाँदेखि म तिमीलाई बिहा गर्छु, कागज भइहाल्छ है म ल्याउँछु तिमीलाई है। हालेलुया। कतिले ग्रहण गरेको छैन, बप्तिस्मा लिएको छैन होला तपाईँको कतिजनाको गर्लफ्रेन्ड बोयफ्रेन्डहरूले, मलाई लाग्छ कतिजनाको त होला नि भित्रभित्र। पर्ख, ग्रहण गर्नुपर्छ, तपाईँले एकदम ग्रहण गराउनै पर्छ, उहाँहरूलाई बप्तिस्मा दिनै पर्छ, तपाईँ मात्रै बिहा हुनुपर्छ। तपाईँको कतिजनाको जीवनसाथी पाउनु भएको छैन होला। आज कतिजना छोराछोरीलाई मैले लेखेर जीवनसाथीको लागि प्रार्थना गर्नु भनेर मैले भने। हालेलुया, हालेलुया, हालेलुया। प्रियहरू, पर्खिनु, पर्खिनु। हाम्रो मण्डलीको एकजना बहिनीले 15-16 वर्ष अगाडि मेरो श्रीमतीलाई भन्नुभएछ, दाजुलाई भनिदिनु, डराउने मसँग त्यो बहिनी, दाजुलाई भनिदिनु मेरो जीवन साथीको लागि प्रार्थना गरिदिनु भनेर। त्यो बहिनीलाई धेरै राम्री थियो बहिनी, धेरै चिठीपत्र पठाएको, पहिला त चिठीपत्र चल्थ्यो है, तपाईँहरू कतिजना पहिला चिठीपत्रै चलेको होला, तर भर्खर भर्खरको देख्छु म तपाईँहरूलाई, मेरो पालामा चाहिँ चिठीपत्रै चल्यो। प्रियहरू, चिठीपत्र चल्थ्यो, त्यो केटीलाई थुप्रै नै लभ लेटर पठाएको छ, सबै फर्काइदिन्छ त्यो बहिनीले। अनि दादालाई भन्नु न प्रार्थना गर्नु भनेर मेरो वाइफले मलाई भन्नुभयो, मलाई लेखेर दियोस् बहिनी, लेखेर दियोस्, कस्तो केटा, के जात, कहाँबाट, त्यसै म प्रार्थना गर्दिनँ। किनकि फोर डाइमेन्सन भन्ने किताब, चौथो आयाम भन्ने किताब, प्रेयर की टु the revival किताब डाक्टर पाउल योगेश्वरले लेख्नु भएकोमा यो टेस्टिमनी छ। अनि पर्टिकुलर दिनु। केही दिनको बादमा मेरो श्रीमतीले कागज दिनुभयो, तिनवटा रहेछ। म लेप्चा हो, मेरो श्रीमान पनि लेप्चा हुनुपर्छ, मेरो श्रीमान इन्डियन आर्मीमा काम गरिनुपर्छ, घरमा 3-4 जना जस्तै छोरा होस् तर मेरो श्रीमान सबैभन्दा राम्रो आत्मिक हुनुपर्छ भनेर तिनवटा रहेछ। मेरो पालो हातमा राखेर मेरो पालो राखेँ है प्रार्थनामा, यीशुको नाममा लेप्चा हुनुपर्छ, यो पनि लेप्चा हो प्रभु, यो भाइ चाहिँ इन्डियन आर्मीमा काम गर्ने हुनुपर्छ प्रभु, सबैभन्दा राम्रो केटा हुनुपर्छ घरमा। प्रार्थना गरेको गरेकै गरेको गरेकै वचन दाबी गर्दै 6 महिनाको बादमा एउटा कट्रिस मिटिङ भइराखेको थियो हाम्रो चर्चमा। त्यहाँ कोही अन्जान एउटा केटा आयो, अन्जान हाम्रो लागि, केही सर्टली परिचय भयो। भोलिपल्ट मन्डेको दिन अफिसमा मलाई एकजना पास्टरले, हाम्रो मण्डलीको पास्टरले सोध्नुभयो, पास्टर जीवन दाजु, हिजो हाम्रो कट्रिस मिटिङमा आएको भाइलाई तपाईँ चिन्नुहुन्छ? मैले कहिले पनि नचिनेको हो, अब हिजो तपाईँले परिचय त गराउनु भयो तर मैले राम्रो थाहा गरेन, किन पास्टर भयो भनेको। होइन कि हाम्रो मण्डलीको बहिनी एलीलाई नि मन परायो यो भाइले, त्यही बहिनीको लागि त प्रार्थना गर्दै थियौँ। अनि मैले पास्टर भए तपाईँ, त्यसो भए तपाईँ भन्नु त त्यो भाइको बायोडाटा। पास्टरले भन्नुभयो त्यो भाइ इन्डियन आर्मीमा काम गर्छ। वाह, भित्रभित्र म कन्ट्रोल गर्दैछु। त्यो भाइ लाप्चे हो, लेप्चा, भित्रभित्र एक्साइटेड हुँदैछ। त्यो भाइको घरमा 3 जना दाजुभाइ छ, सबैभन्दा राम्रो क्रिस्चियन ऊ हो भनेको मात्रै थियो उहाँले। ट्याप्पै समात्यो पास्टर बाबालाई। मैले अलिक सिकोटे सिकोटे पास्टर बाबा सुरुरु घुमायो मेरो पर, सुई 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 घुमायो। अरे के गर्नुभएको दाजु, के गर्नुभएको दाजु, छोड्नु न, के गर्नुभएको? पास्टर बाबा म त एक्सर्साइज भएको नि, मैले 6 महिनामा प्रार्थना गरेको यो बहिनीको लागि तिनटै नै तिनटै। खुसी हुनुभयो उहाँ पनि। केही दिनको बादमा सोधनी भयो, मङ्नी भयो, सोधनी मङ्नी नै बिहा जस्तो प्रेयर भयो। दामी पछाडि 3-4 महिनाको बादमा बिहा भयो। अहिले दुईजनाका नानीको बाउ, दुईजनाका नानीको आमा हुनुभएको छ। हालेलुया। घर बनाउनु भयो प्रेयर।
को को बिहा हुनुभएको छ नि यहाँ? धेरैजना हुनुहुन्छ यहाँ, छोराहरू धेरैजना है। हतार नगर्नु, यसलाई पनि यस, त्यसलाई पनि यस, फेसबुकबाट भनेकोलाई पनि यस नभन्नु। कोही त कन्फ्युज छ नि, कता कता यस हो, यता यस भनिपठायो, उता यस भनिपठायो। फलाना तिमी आऊ, फलाना तिमी आऊ बोले भरे त मजाक लाग्यो। त्यो कन्फरेन्स साह्रै राम्रो भयो। एउटा केटाको दुईटा गर्लफ्रेन्ड रहेछ, अनि एउटा गर्लफ्रेन्डलाई चाहिँ उसले लिएर आएको रहेछ, अर्को गर्लफ्रेन्डलाई चाहिँ भनेर रहेछ उसले कन्फरेन्समा जाऊ भनेर। त्यो केटीले कसरी थाहा पाएर कन्फरेन्स हुँदैछ भनेर बिचरा ऊ त अन्जान नि, अब मेरो केटा आउँछ त्यो कन्फरेन्समा जान्छ भनेर थाहा थिएन। एउटा गर्लफ्रेन्डलाई चाहिँ लिएर आएको रहेछ है, अनि त्यो केटा पनि आएको रहेछ। त्यो अर्को गर्लफ्रेन्डलाई चाहिँ भनेको थिएन। भरे त त्यो भिडमा त्यो बोयफ्रेन्ड र त्यो गर्लफ्रेन्डलाई डाक्नु पर्ने अवस्था आएर उनीहरू दुईजना आए। पछाडिबाट हेऱ्यो त्यो गर्लफ्रेन्ड, उइ मेरो केटा छ त्यहाँ, फेरि अर्को केटी छ। सिधा त्यो केटी त नि आँटीलाई नि आएर सिधा आएर हो। त्यहाँदेखि त केटाले त्यहाँदेखि त भन्नु कर लाग्यो मेरो गर्लफ्रेन्ड हो। ए अगाडि त आएर त पिटापिट भएको, बुझ्नुभयो? ड्याम्की ड्याम पिटेको त्यो गर्लफ्रेन्डले अर्को गर्लफ्रेन्डलाई। त्यहाँदेखि त भरे त दुईजना गर्लफ्रेन्ड भएर त्यो केटालाई धुराइ मुछेको। यो भएको कुरा हो नि। यस्तो पो हुन्छ त कोही बेला रिभाइभलमा। हामीले बचाउँदा बचाउँदै भएको अगाडि हामीले रियल बचाएको गएर पुरा धुरा भएको नि त्यहाँ। अनि हामी पास्टर गएर सम्झायौँ, बिचरा मेरो एउटा चिनेको पास्टर रहेछ, पास्टर जीवन, तेरिका खतम बनायो यो नानीहरूले, मेरो इज्जत गयो, मेरो मण्डलीको इज्जत गयो। अन्त मैले पास्टरलाई भने मलाई पनि नबोलाउनु। हालेलुया। यस्तो चाहिँ नहोस्। पवित्र आत्माले त सबै पो देखाउनुहुन्छ त। हालेलुया। चिरफार गर्नुहुन्छ उहाँले। धन्य अहिलेसम्म धन्यवाद तपाईँहरू बाँच्नु भएको छ। हालेलुया। धेरैजना सेफ हुनुहुन्छ, धन्यवाद। हालेलुया, हालेलुया। प्रिय त्यो बहिनीको राम्रो बिहा भयो। प्रिय अहिले 19, 18, 16, 17 वर्षको छोरी छ, 5-6 वर्षको प्रिय छोरा छ। साह्रै राम्रो प्रिय उहाँको बिहा भयो। पर्ख्यो त्यो बहिनीले, पर्ख्यो। यताको पनि लभ लेटर, उताको पनि लभ लेटर, उताको पनि लभ लेटर लिएर 3-4 वर्षमा इन्जोय गर्छु भन्नु भएन उहाँले। उसको त धेरै नै इन्जोयको लागि प्रेम गर्छु, टाइम पास भन्छ। भेरी डेन्जर। प्रेम सम्बन्धीमा टाइम पास हामीले कहिले पनि गर्नु हुँदैन। प्रियहरू हामी अगाडि जाउँ। अब नुहको जहाज 120 वर्षको बादमा पानी आयो, पानी आयो, पानी आयो। वेट गरे नुहले, वेट गरे नुहले। परमेश्वरले तपाईँलाई मलाई पनि धेरै विषयहरूमा वेट गर्न प्रयोग सिकाउनुहुन्छ। पहिलो सामुएल तपाईँले 1:1-13 पद पढ्नुहुन्छ भने तपाईँले अहिले बाइबल नखोल्नु होला। त्यहाँ एउटा हन्ना छ छोरी, एउटा हन्ना बहिनी छ। हन्नाको प्रियहरू नानी हुँदैन, हन्नाको नानी हुँदैन प्रियहरू। अनि ऊ चाहिँ एकदमै डरलाग्दो दुःख र कष्टमा परेको छ। जब तपाईँले हिस्ट्रीलाई हेर्नुहुन्छ, केही हिस्ट्रीको कुरा बताउँ। Hannah had been unable to conceive the children, and in the Old Testament times, a childless woman was considered a failure. Her barrenness was social embarrassment for her husband. प्रियहरू, यो हन्नाको समयमा चाहिँ, हन्नाको टाइममा चाहिँ नानी जन्माउन नसक्ने आइमाई चाहिँ प्रियहरू ओल्ड टेस्टामेन्टमा चाहिँ डरलाग्दो प्रियहरू, एउटा फेलर, एउटा अनसक्सेस आइमाई भनेर प्रियहरू भनिन्थ्यो। एकदमै बढी मात्रामा हेला हुन्थ्यो ती प्रियहरू घरमा। ब्यारनेस समाजको लागि, गाउँको लागि एउटा डरलाग्दो प्रियहरू, एउटा ब्यारियर हुन्थ्यो प्रिय, एउटा डिस्टर्ब, एउटा समस्या हुन्थ्यो प्रियहरू। किनभनेदेखिलाई उनीहरूको कस्टम त्यो रीतिमा प्रियहरू थियो। सोसियल इम्बारेसमेन्ट, लाज, सङ्कट, समस्या थियो समाजको लागि प्रियहरू उनी। अनि हन्नालाई एकदम गाह्रो थियो।
एकदम गाह्रो थियो। कति वर्षसम्ममा बच्चा उनको प्रेयर भएन हन्नाको जीवन। Children were a very important part of the society, economic structure. They were a source of the labor for the family. And it was their duty to care for their parents in their old age. If wife could not bear the children, she was often obligated by ancient Middle Eastern custom to give one of her servant girl to her husband to bear children for her. प्रियहरू, एउटा अनौठो कहानी त्यति बेला, अनौठो प्रियहरू कस्टम थियो। एक त सोसियल, एक त समाजमा नानीहरू जन्मेन भने कमाइ हुन्थेन, नानीहरू जन्मेन भने पछाडि गएर काम गर्नु सक्दैन थियो र कमाइ हुन्थेन, देशमा उन्नति हुन्थेन। प्रियहरू, एउटा त्यो समस्या थियो। अनि अर्को कुरा चाहिँ त्यति बेला नानी भएन भनेदेखि एउटा आइमाईले नानी जन्माउनु सकेन भने आफ्नो हस्बेन्डको उनले लगभग 6-7 वर्षको बादमा चाहिँ हस्बेन्डलाई भन्नु पर्थ्यो, हस्बेन्ड तिमीले अर्को केटी खोजेर बिहा गर, कि चाहिँ हस्बेन्डलाई नै त्यति बेला जेठी बुढीले चाहिँ केटी खोजेर ल्याइदिनु पर्थ्यो। त्यो पनि गरेन भने चाहिँ हस्बेन्ड कोर्टमा जान्थ्यो र डिभोर्स हुन्थ्यो। अनि कोर्टले सजिलै डिभोर्स दिइहाल्थ्यो, बच्चा छैन भनेर। पुजारीहरूले पुरा हेला गर्थ्यो त्यति बेला, गाउँले हेला गर्थ्यो, बुढाले त गर्दै गर्थ्यो, सबले हेला गर्थे प्रिय त्यो समय। अहिले पनि हाम्रो कतिवटा देशतिर छ, नेपाल, इन्डिया, सिक्किम हुनसक्छ कुन कुन जग्गामा अहिले पनि समाजमा छ, नानी नजन्मिँदाखेरि नराम्रो दृष्टिले हेर्छ, अहिले पनि छ। मण्डलीतिर त्यस्तो नहोला, ख्रिस्टमा त्यस्तो नहोला, तर कति अन्य जाति समाजमा त त्यस्तो छ। प्रियहरू, हन्नाले बिहा गर्नु दियो उसको हस्बेन्डलाई, कान्छीबाट बच्चा जन्मियो। बिचरा बाइबलले भन्छ हन्ना साह्रै दुखित थिए। हन्ना खालि प्रार्थना गरी बस्थे, मुख बरबराई बस्थे, मुख बरबराई बस्थे, परमेश्वर तपाईँले मलाई, परमेश्वर तपाईँले मलाई नानी दिनुहोस्, परमेश्वर तपाईँले मलाई एउटा बालक दिनुहोस्, मलाई दिनुहोस्। उसले मनमा प्रार्थना गर्थे। कसैलाई पनि तपाईँले हेर्नु होला बाइबलमा, हन्नाले कसैलाई पनि आफ्नो दुःख बताएन मान्छेहरूलाई। हन्नाले गाउँ गाउँमा गएर भनेन, मेरो त नि बुढाले हेला गर्छ नि, मेरो परिवारले हेला गर्छ, हन्नाले भनेन। घर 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 गएर आफ्नो दुःखहरू बताएन। बुढाले मलाई हेला गर्यो भनेर दोहोरी समातेर बाइबलमा हन्नाले ट्राई टु कमिट सुसाइड लेखेको छैन। हन्नाले सुसाइड गर्नु कोसिस गर्यो लेखेको छैन। हन्नाले दुःख पाएर उसले नि लुकी लुकिकन बियर खायो, रम खायो लेखेको छैन बाइबलमा। हालेलुया, हालेलुया। कि खोज्नु बाइबल भेट्नु न तपाईँ। हन्नाले दुःख पायो, एकदम स्याडनेस भयो, बुढाले अर्को बुढीले बच्चा पाए, ऊ एक्लो कोठामा छ, बङ बङ उसले बिँडीहरू तानेर खैनीहरू च्यापेन, उसले प्रियहरू उसले सिगरेटहरू प्रियहरू खाएन, रम बियरहरू खाएन। हाम्रो कतिजना यता त त्यस्तो नहोला, हाम्रो नेपालीहरूको अलिकति बुढीले केही गल्ती गरोस्, बुढाले केही गल्ती गरोस्, गाउँ गाउँमा जान्छ भन्नु, गाउँ गाउँमा औ औ राम्रो बानी छैन नि प्रयोग हाम्रो कतिजनाको, घर घरमा जान्छ, राम्रो बानी हुँदैन। सासूको विरुद्धमा, बुहारीको विरुद्धमा, बुढीको विरुद्धमा, बुढाको विरुद्धमा घर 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 घर। हालेलुया। हन्नाले गरेन, घर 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 कुरा गरेन हन्नाले। फोन त त्यति बेला थिएन नि, भनेन। आफ्नो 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 सासु आमाको, आफ्नो हस्बेन्डको, आफ्नो परिवारको दुःख उसले भनेन, कसैलाई पनि, कसैलाई पनि भनेन। तपाईँको को कसको बानी छ यहाँबाट हेलो कष्ट आयो भने अरूलाई भन्ने भनिन्। कतिवटा सिक्रेट कुराहरू, कष्टका कुराहरू आफ्नो पास्टर, आफ्नो अगुवाहरूलाई हो भन्नु जरुरत छ, तर सबैजनालाई भन्नु जरुरत छैन। प्रिय, मैले के देखेँ भने क्रिस्चियनहरूमा धेरैले चाहिँ जटिल कुराहरू भन्दा धेरैले चाहिँ प्रार्थना गर्दैन, निन्दाको विषय बनाउँछ, केही कम्तीले मात्रै प्रार्थना गर्छ है। त्यो तपाईँको जतिवटा जटिल विषयहरू छ नि, सबैजनालाई तपाईँले नदिनु, सबैजनाले प्रार्थना गर्दैन। अनेस्टली भनेको उनीहरूले तपाईँको लागि रोइ रोइ प्रार्थना गर्दैन। जसले रोइ रोइ प्रार्थना गर्छ तपाईँको लागि, उसलाई मात्रै तपाईँले भन्नु, परमेश्वरलाई भन्नु। हालेलुया। हन्नाले परमेश्वरलाई भने, परमेश्वरलाई पनि उसको हस्बेन्डलाई पनि उसले भनेन, हस्बेन्डलाई भनेन, परमेश्वरलाई भने, परमेश्वरलाई भने। बाइबलले भन्छ पहिलो सामुएल 1:20 होला, म बाइबलले खोल्न चाहन्न। फाइनली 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 बाइबलले भन्छ हन्ना गर्भवती भई। हालेलुया। हन्नालाई एकपल्ट ताली बजाइदिउँ हामी। बाइबलले भन्छ हन्ना गर्भवती भई, हन्ना गर्भवती भई, हन्ना गर्भवती भई। ल, एउटा टेस्टिमनी मैले भने, कहाँ एकजना 40 वर्षको भाइ र बहिनी, भाइ होइन बहिनी गर्भवती भएको, भाइ होइन बहिनी। फेरि अहिले मैले भने एउटा हन्ना धेरै बुढी भइसकेको एउटा बहिनी, कसैको दिदी, बाइबलले भन्छ गर्भवती भई। हालेलुया। म तपाईँलाई प्रेरणा दिन चाहन्छु। कतिजना त कस्तो लागिरहेको होला, मेरो बिहा हुन्छ कि अब बुढो भइसके, बुढी भइसके, निराश लाग्छ होला। आजको वचनले तपाईँलाई सान्त्वना दिउन् र आशिष दिउन्। हालेलुया, हालेलुया। तपाईँको अनुहारमा मुस्कान आओस्, तपाईँको अनुहारमा जोस आओस् कि तपाईँको एक दिन बिहा हुन्छ अनि तपाईँको पनि बच्चा हुन्छ, तपाईँको पनि गर्भमा परमेश्वरले बालक बालिका दिनुहुन्छ। हालेलुया। 1 2 3 4। अमेरिकातिर चाहिँ प्रायः प्रायःको 5जना 6जना बच्चाहरू छ। त्यहाँ चाहिँ धेरै फेसिलिटीहरू पनि रहेछ। यहाँ पनि फेसिलिटी छ छैन मलाई थाहा छैन। प्रभुले तपाईँहरूलाई पनि आशिष दिउन् अनि परमेश्वरले तपाईँको जीवनमा पनि मिराकल गर्नु। प्रियहरू, हन्नाले पर्ख्यो, हन्नाले पर्ख्यो, हन्नाले पर्ख्यो। फाइनली परमेश्वरले हन्नालाई यस्तो खालको छोरा दियो, हन्नाले यस्तो खालको छोरा पायो, हन्नाले यस्तो खालको छोरा पायो। World record, world record, world record बनाउने छोरा पायो। त्यो चाहिँ थियो शमूएल अगमवक्ता। हालेलुया। शमूएल अगमवक्ता। कसै कसैले भन्छ नेपाली उखानहरू हाम्रो है अनौठो छ, ढिलै होस् छोराइ होस्। I don't know यो कसले पहिला कसले बनाएको हो। ढिलै होस् छोराइ होस्, यो मानिलिनै पर्छ भन्ने छैन। ढिलै होस् छोरी नै होस् भन्दा पनि हुन्छ। मलाई त अझै बढी मात्रामा छोरी मनपर्छ, सायद मेरो दुईजना छोरी नै भएको कारणले गर्दा होला, तर छोरालाई पनि म माया गर्छु। प्रियहरू, हन्नाले यस्तो खालको छोरा जन्मियो, हन्नाले यस्तो खालको छोरा जन्मियो, वर्ल्ड रेकर्ड विश्वलाई थर्काउने प्रोफेट जन्मियो, प्रोफेट जन्मियो, प्रोफेट जन्मियो। काम नलाग्ने, ड्रग्स खाइबस्ने, व्यभिचार गरिबस्ने, तास जुवा खेलिबस्ने, ब्याकस्लाइड, चोर डकैत गर्ने, मान्छेसँग लडाइँ झगडा गर्ने छोरा जन्मायो। मलाई तपाईँले सोध्नु होला, म 10-12 मिनटमा सक्छु। हन्नाले एउटै छोरा जन्मायो, काम लाग्ने, समाजलाई बनाउने, मण्डलीलाई बनाउने, विश्वलाई बनाउने। अहिले पनि शमूएल अगमवक्ताको जीवनबाट हामी बनिन सक्छौँ। तपाईँले अहिलेसम्ममा कस्तो छोरा जन्माउनु भयो, कस्तो छोरी जन्माउनु भयो होला नि भनेर प्रश्न गरिराख्दाखेरि खेर जाँदैन। हालेलुया, हालेलुया। साह्रै महापाप हुँदैन यसो भन्दाखेरि। कस्तो छोरा जन्माउनु भयो तपाईँले, कस्तो छोरी जन्माउनु भयो भनेर अहिले मैले सोधिराख्दाखेरि खेर जाँदैन। धेरैजनाले छोराछोरी जन्मायो, धेरै समाज बिगार्यो, परिवार बिगार्यो, मण्डली बिगार्यो, गाउँ बिगार्यो, बदनाम। प्रियहरू, हामी इसाईहरूले शक्तिशाली अगमवक्ताहरू, शक्तिशाली बाइबल शिक्षकहरू, शक्तिशाली प्रचारकहरू, शक्तिशाली प्रियहरू व्यवस्थापकहरू, शक्तिशाली प्रियहरू अपोस्टलहरू, प्रियहरू शक्तिशाली पास्टर्सहरू, परमेश्वरको काम गर्ने व्यक्तिहरू हामीले जन्माउनुपर्छ। हालेलुया, हालेलुया। शक्तिशाली पाइलटहरू, इन्जिनियरहरू, शक्तिशाली डक्टरहरू, शक्तिशाली प्रियहरू बिल्डरहरू हामीले जन्माउनु पर्ने हुन्छ। हालेलुया। समाजलाई सताउने, मण्डलीलाई सताउने, दाजुभाइलाई सताउने, नो निड, खाँचो छैन। मैले यो वचन पहिल्यै थाहा पाएको भए, धेरै अगाडि थाहा पाएको भए, मैले बिहा गरेको 27 वर्ष भयो। मैले पहिल्यै म बिहा गरेर मैले 10-12 वर्ष 13-14 वर्षसम्म यो वचन मैले पहिल्यै पाएको भएर, यो रेभलेसन पहिला पाएको भए म कमसे कम पनि 6-7 वटा नानी चाहिँ बनाउँथेँ होला। म सम्झिन्छु। किन भन्नुहोस् त, अगमवक्ता, बाइबल शिक्षा, प्रचारक, प्रियहरू, म परमेश्वरको काम गर्ने। तर पनि धेरै पछाडि प्रियहरू बुझेँ। तर पनि मेरो दुईजना छोरीहरू छ, फायर छ परमेश्वरमा, आगो छ, उनीहरू प्रभुको काम गर्छ। हालेलुया, हालेलुया। लो एकपल्ट तपाईँ सरर सोच्नुहोस् है, तपाईँको छोराहरू नेपालमा यहाँ छ, कस्तो छ होला, के होला, के बनाउँदै हुनुहुन्छ तपाईँले सोचिहाल्नुपर्ने हुन्छ। अहिले तपाईँले कस्तो छोराछोरी बनाउनु भएको छ। धन्यवाद, कतिजनाको बालबच्चा हुनेवाला छ, यो वचनले तपाईँलाई आशिष दिनुहुन्छ। हालेलुया, हालेलुया। अब एकपल्ट याद गर्नुहोस्, तपाईँको नानीहरू अहिले कस्तो छ, के बनाउँदै हुनुहुन्छ। कतिजनाको ठुल्ठुलो भइसकेको, बा यस्तो यस्तो दिँदैछ कि चुरोट, बा यस्तो दिँदैछ, डेन्जर छ होइन र? बाफ्रे, यसो हुँदैन। हालेलुया। म सक्न लागे। प्रियहरू, यो हन्नाले एउटा शक्तिशाली नानी पैदा गरे, विश्व रेकर्ड, एउटा अगमवक्ता प्रियहरू शमूएललाई प्रियहरू उनले जन्म दिए। पर्खाइले आशिष ल्याउँछ। मैले आज वचन बाँड्दैछु प्रियहरू, हन्नाले चाहिँ पर्खे, हन्नाले पर्खेर चाहिँ प्रिय उसको जीवनमा शक्तिशाली नानी परमेश्वरले प्रियहरू दिनुभयो। तपाईँलाई एउटा चाहत होस् नानीको बाउहरूलाई, नानीको आमालाई एउटा चाहत होस्, म विश्व थर्काउने, म छोराछोरी जन्माउन चाहन्छु, समाज बनाउने म नानी जन्माउन चाहन्छु, म देशलाई बनाउने म नानी थर्को बनाउन चाहन्छु, मेरो कन्ट्रीलाई बनाउने म नानी जन्माउन चाहन्छु। यदि मेरो देशलाई बनाउन भने, मेरो परमेश्वरको मण्डलीलाई बनाउन भने, समाजलाई बनाउन भने बरु बिहे गर्दिनँ म। सोचेकै छैन मलाई त मान्छे। हालेलुया। हामी प्रियहरू, हामी सुँगुर कुखुरा बाख्राहरू हामी होइन, हामी जन्मायो केही यादै नगर्ने, कता गयो गयो, हामी सुँगुर कुखुरा बाख्रा होइन। हालेलुया। धेरैजना अगुवाहरूको नानीहरू हालत खराब छ संसारमा। झन् हामी अगुवाहरूको नानीहरूलाई त कम्ती हेरिराखेको हुँदैन, कम्ती हेरिराखेको हुँदैन हामी अगुवाको नानीहरूलाई त। पक्का हो, गडको बादमा त अगुवाई हो मण्डलीको लागि, होइन र? आफ्टर गड त अगुवाई हो नि त। मेरो श्रीमतीले पोहोर एक दिन भिजिट गर्दै गर्दा आएर हामी दुईजना बस्यो बुढाबुढी, अनि मेरो श्रीमती म हामी एउटा घरबाट भिजिट गरेर आयौँ। मेरो श्रीमतीले यसरी भन्नुभयो, पापा नि मण्डली त्यति बेला राम्रो हुँदो रहेछ जब हामी पास्टर राम्रो हुन्छौँ, पास्टर आमा राम्रो हुन्छौँ भनेर भन्नुभयो। मैले फेरि भन त आमा, होइन सुनेनौ, होइन मण्डली त्यति बेला राम्रो हुँदो रहेछ जब म पास्टर आमा हजुर पास्टर राम्रो हुनुहुन्छ तब मण्डली राम्रो हुँदो रहेछ नि। मैले श्रीमती ह्यान्डसेक गरेँ, ओ ढिला भए पनि कुरा बुझेछौ तिमीले, हालेलुया हालेलुया, ढिला भए पनि कुरा बुझेछौ, ढिला भए पनि कुरा बुझेछौ, ढिला भए पनि कुरा बुझेछौ। कमसेकम टाढा भए पनि मेरो श्रीमतीले ताली बजाइदिनुहोस् त। हालेलुया। ओइ सिक्रेट कुरा भन्दैछु म तपाईँलाई, ढुकढुक लाग्दो कुरा भन्दैछु म तपाईँलाई। हालेलुया। कति राम्रो मेरो श्रीमती कुरा बुझेछ, हो नि आमा, हो नि पास्टर आमा, हो नि तिमीले मलाई कुरा बुझेछौ, तिमीले म राम्रो भने त सबै राम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ, हेर्दै जान्छ, सिक्दै जान्छ। हालेलुया। ल म सक्न आँटे प्रियहरू, अब मैले भने तपाईँलाई हाम्रो नानीहरू देश बनाउने, हाम्रो नानीहरू मण्डली बनाउने, हाम्रो नानीहरू विश्वलाई बनाउने नानी जन्मिनुपर्छ। एउटै जन्मोस्, विश्व हल्लाउने जन्मोस्। हालेलुया। विश्व हल्लाउने होस्।
प्रार्थना गर्नु, प्रार्थनाको विषय दिनु नपरोस्। मेरो नानीले त ड्रग्स पो खाँदैछ, मेरो नानीले त हेर्नु फलानु फलानु यस्तो यस्तो पो गरेछ, मेरो नानी त चर्च जानु मान्दैन, मेरो नानी त फलानु यस्तो लागेको पो छ। नो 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 नो, त्यस्तो प्रार्थनाको विषय दिनु नपरोस् हाम्रो नानीहरू, हाम्रो नानीको लागि। कतिले भन्दै हुनुहुन्छ होला मन मनमा, मेरो बुढीले पनि वचन सुन्नु पर्थ्यो। कति कति भन्दै हुनुहुन्छ मेरो बुढाले पनि वचन सुन्नु पर्थ्यो। तपाईँले बिस्तारै गएर सम्झाउनु होला है त। गएर तपाईँको घरमा आज राति साइलेन्स, प्रेमिलो बातचित होस्, लडाइँ चाहिँ नहोस्। हालेलुया, लडाइँ चाहिँ नहोस्। हाम्रो परमेश्वरले कहिले लडाइँ ल्याउन चाहँदैन। ल अब प्रेयर अगाडि बढाउँ, 10 मिनटभित्र सक्छु म। Abraham waited for 25 years to become the father of all nations. अब्राहमलाई परमेश्वरले हेर अब्राहम आकाशमा हेर, ताराहरू देखाउनु भयो, त यसरी नै तेरो सारा संसारमा तेरो सन्तान अनि तँ चाहिँ सम्पूर्ण राष्ट्रको त बाउ हुन्छस्, पिता हुन्छस् भनेर अब्राहमलाई प्रभुले भन्नुभयो। कहिले कहिले हुन्छ नि, कहिले पर्खिरहनु भयो, 25 वर्ष लाग्यो अब्राहमलाई फादर अफ नेसन हुनुको लागि। छोरी सकिन्छ होला 25 वर्ष पर्खिनु, सक्नुपर्छ। हालेलुया। Abraham waited 25 years, 25 वर्ष लाग्यो उहाँलाई prayer.
Here's some information about there's something about
David waited around 15 years before he was anointed as a king of Judah and 7 years before become a king of the Israel.
happens due to
दाउदलाई प्रियहरू यहूदाको राजा हुनको लागि उसले 15 वर्ष पर्खिनु पर्यो अनि इजरायलको राजा बन्नको लागि प्रियहरू इजरायलको राजा बन्नको लागि 7 वर्ष उसले पर्खिनु पर्यो। 15 वर्ष उसले पर्ख्यो, कहिले राजा हुने, कहिले राजा हुने। 15 इयर्सको बाद ऊ यहूदाको राजा भयो अनि फेरि इजरायलको राजा बन्नुको लागि उसले 7 वर्ष पर्खिनु पर्यो। प्रियहरू तपाईँहरूलाई अहिले कतिलाई हतार भइरहेको होला, भइरहेको होला हतार हुँदैन। परमेश्वरले सिकाउन चाहनुहुन्छ, पर्खी पर्खी, दारा खिच्दै भए पनि पर्खी, रातभरि कोही बेला निद्रा लाग्दैन तर पर्खी। हालेलुया, पर्खी पर्खी। कोही कोहीलाई त राति झसङ्गै हुन्छ होला कोही बेला, बाफ्रे जिन्दगीमा पाउँछु कि म गोडी पाउँछु कि कोही बेला गोडा, पर्खी। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरले तपाईँलाई पर्खिनु सिकाउनुहुन्छ प्रियहरू। Blessing, patience brings the blessing, patience brings the victory. Moses waited 40 years in the wilderness. मोजेसले 40 वर्षसम्म प्रियहरू मरुभूमिमा उजाड स्थानमा पर्खिनु भयो प्रियहरू, त्यो दुध र मह बग्ने देशमा। जब तपाईँ इजरायलबाट तपाईँले यात्रा गर्नुहुन्छ, सरी मिश्रबाट तपाईँले यात्रा गर्नुहुन्छ इजरायल, तपाईँको पर्सनल गाडी छ भने, तपाईँको पर्सनल गाडी छ भने मिश्रबाट इजरायल आउनुको लागि म तपाईँलाई भन्न सक्छु कमसेकम 48 घन्टा, 48 आवर्स भित्रभित्रमा तपाईँ राम्रो तपाईँको गाडी छ भने इजरायलको बाटो एक प्रकारले राम्रै छ, सदम गोमराहरू एकदमै राम्रो बाटोहरू छ, प्रेरित त्यो डेड सीहरूको बाटो एकदम राम्रो छ। अलिअलि खतरनाक बाटोहरू खालि सिनै पर्वतहरूको रास्ताहरू मात्र अलिकति खराब छ, लेट्स सबै बाटो प्रेर राम्रो छ। 48 घन्टा भित्रभित्रमा तपाईँको गाडी, आफ्नो गाडी छ भने तपाईँ इजिप्ट मिश्रबाट यरुसलेम आउन सक्नुहुन्छ। तर बाइबलले भन्छ कति वर्ष? 40 वर्ष लाग्यो। बाप्रे, 48 घन्टा गाडीको बाटोमा मोसा र मोसाको टिम 6 लाख इजरायलीलाई 40 वर्ष लाग्यो, 40 वर्ष लाग्यो, 40 वर्ष लाग्यो। प्रियहरू, त्यो 40 वर्षभित्रमा परमेश्वरले थुप्रै कुरा सिकाउनु भयो प्रियहरू मोसालाई, 6 लाख इजरायललाई। प्रियहरू, दुध र मह बग्ने देश कनान देशमा पुग्नको लागि 40 वर्ष। मैले मेरो श्रीमतीलाई, हामी दुईजना सँगै 2 टाइम्स हामी गयौँ। मैले श्रीमतीलाई भने, श्रीमती यति सर्ट बाटोमा यति सर्ट बाटोमा कति वर्ष कति वर्ष लाग्यो। अनि प्रियहरू, मेरो श्रीमती आएर ब्याक फेरि व्यवस्था, फेरि आएर ब्याक प्रस्थान, फेरि ब्याक गन्ती र लेवी पढ्न थाल्नुभयो। वाइ, किन ढिलो भयो, किन ढिलो भयो? अनि मेरो श्रीमतीले नोट गर्दै लानुभयो, because of that, because of that, यो ढिलो, यो कारणले गर्दा ढिलो भयो, यो कारणले गर्दाखेरि ढिलो भयो। प्रियहरू, 40 वर्ष लाग्यो मोसालाई, तर मोसाले यात्रा उहाँले अन्त मोसाले आफ्नो यात्रा बिचमा टुङ्गाउनु भएन। मोसाले यो जर्नीमा गर्दिनँ भन्नु भएन। मोसाले प्रियहरू यो यात्रामा अब यिनै होस् भन्नु भएन। प्रियहरू, कष्ट भए तापनि उसले बिचबिचमा गनगनहरू गर्यो, बिचबिचमा ऊ रिसाए, उसले बिचबिचमा पार्टीहरू फुटाए, तर पनि अलमोस्ट परमेश्वरले प्रियहरू दुध र मह बग्ने देशमा लानुभयो। तपाईँलाई थाहा छ, मोसाको एउटा गल्तीले गर्दा, मोसाको एउटा पापले गर्दाखेरि ऊ दुध र मह बग्ने देशमा पुग्नु सकेन। तपाईँलाई थाहा छ, दुइटै मात्र व्यक्तिहरू पसेको थियो, त्यो चाहिँ को थियो? कालेब र को थियो? यहोशू थियो प्रियहरू। तर 40 वर्ष कमसेकम त्यो डेस्टिनेसनसम्म, डेस्टिनेसनको छेउछेउसम्म 40 वर्षमा प्रियहरू मोसाले लिड गरेको प्रियहरू हामी पाउँदछौँ। A sick waited 38 years to receive healing. यूहन्नाको 5:1-8 पदमा जब तपाईँले हेर्नुहुन्छ, एउटा बिमारी स्त्रीले 38 वर्ष पर्खिनु भयो। बेथेस्दाको कुवामा 38 वर्ष पर्खिनु भयो प्रियहरू। त्यो केटीले, त्यो स्त्रीले पानी आउँथ्यो, पानी छचल्किन्थ्यो, सबैजना मानिसलाई छुँदथे पानीले, सबैजना मान्छे हिल हुन्थे, तर त्यो केटीको कहिले पनि शरीरमा प्रियहरू पानी परेन। उसले 38 वर्षसम्म पर्खिराखेको थिए, 38 वर्षसम्म पर्खिराखेको थिए। अहिले पनि बेथेस्दाको कुवा छ, बारेर राखेको छ, ओह्रालो जानुपर्छ निकै तल, बारेर राखेको छ प्रियहरू बेथेस्दाको कुवा। एक दिन येशू मसीहले देख्नुभयो चङ्गाई हिलिङ यो स्त्रीले खोजिराखेको छ र पर्खिराखेको छ, पर्खिराखेको छ। अनि येशू मसीह जानुभयो, तिमी के चाहन्छौ? स्त्रीले भन्नुभयो, पानी आउँछ, छचल्किन्छ, सबैजना जाति हुन्छ, तर मेरो त पानी नै आउँदैन, मेरो त ड्रनै आउँदैन। अनि येशू मसीहले त्यो स्त्रीलाई तिमी उठ अनि जाऊ भनेर भन्दछ। त्यति नै बेला त्यो केटी निको हुँदछ। हालेलुया। 38 वर्षदेखि उनी बिमारी अवस्थामा प्रियहरू थियो, 38 इयर्सदेखि उनी बिमारी अवस्थामा थियो, तर उसले पर्ख्यो, उसले पर्ख्यो, उसले कहिले एब्सेन्ट गरेन। बाइबल विदले भन्दछ, every day used to go, प्रत्येक दिन जान्थ्यो। कसरी गयो होला भन्नुहोस् न बिमारी मान्छे, तपाईँ इमेजिन गर्नुहोस् न, 38 वर्षदेखि गएको गएकै गएको गएकै, हाउ 38 वर्षमा तर यीशु मसीह फाइनली 38 इयर्समा यीशु मसीह उहाँलाई चङ्गाइदिनु आउनुभयो। हालेलुया, हालेलुया, हालेलुया। प्यासन, पर्खाइ, प्रियहरू, पर्खाइको कुरा। If God is making you wait, then be prepared to receive more than what you ask for. यो कसैको भनाइ प्रियहरू, मैले भने तपाईँलाई म ट्रान्सलेट गरी बस्दिनँ, तपाईँ बुझ्नुहुन्छ। If God is making you wait, then be prepared to receive more than what you ask for. प्रियहरू, हिन्दीको एउटा भनाइ छ, यो अन्तिम शब्द हो, अब अन्तिम एक दुईवटा शब्द छ, सफलता नहीं तो, सफलता आज नहीं तो कल जरूर मिलेगी, सफलता आज नहीं तो कल जरूर मिलेगी, बस शर्त है डटे रहो। तपाईँले मेरो बिच भन्नुहोस् त, सफलता, सफलता आज नहीं तो कल जरूर मिलेगी, कल जरूर मिलेगी, कल जरूर मिलेगी, बस शर्त है, बस शर्त है, बस शर्त है, डटे रहो, डटे रहो, डटे रहो। हिन्दीले भन्छ सफलता आज नहीं तो कल जरूर मिलेगी, सफलता आज नहीं तो कल जरूर मिलेगी, सफलता आज नहीं तो कल जरूर मिलेगी, बस शर्त है, बस शर्त है, बस शर्त है, डटे रहो। सफलता आज नपाए पनि, भोलि नपाए पनि एक दिन तिमीले पाउँछै पाउँछ सफलता, पाउँछै पाउँछ सफलता, पाउँछै पाउँछ सफलता। तर एउटै शर्त हो, तिमी डटेर अथवा तिमीले पर्खिबस, तिमीले वेट गरिबस, तिमीले पर्खिबस, तिमीले सफलता पाउँछौ। हालेलुया। तपाईँहरू कतिजनाको जीवनमा सक्सेस छैन होला, कतिजनाको जीवनमा सफलता तपाईँको जीवनमा छैन होला, कतिजनाको जीवनमा राम्रो काम छैन होला, कतिजनाको जीवनमा राम्रो तलब छैन होला, कतिजनाको घरहरू छैन होला, कतिजनाको घरमा विश्वासी छैन होला, कतिजनाको नानी छैन होला, कतिजनाको जीवनसाथी छैन होला, कतिजनाको जीवनमा बिमार होला, कसैको घर डबडोल होला, कसैको घरमा सताउनेहरू होला। बस शर्त है डटेर। Hallelujah, hallelujah. Are you excited? बस शर्त है क्या? डटेर। यो चर्च फ्युचरमा यदि परमेश्वरले ल्याउनु भयो भने फेरि फ्युचरमा म तपाईँहरूलाई सोध्छु, यो किन खाली छ भनेर। म त चुच्चा चुच्चा छ कि यो चौकीहरू यहाँ खै, यहाँ नयाँ बिलिभरहरू खै? म सोध्छु तपाईँहरूलाई, उतातिर बिलिभर खै, त्यहाँ चौकीमा खै अरू बिलिभर? म सोध्छु तपाईँहरूलाई। हालेलुया। तपाईँहरूलाई सोध्छै सोध्छु यो कुरामा। जुन दिन पास्टर जेन आउँछ त्यो दिन म चर्चै जान्दिनँ, त्यस्तो पनि हुनसक्छ नि। बुद्धिमान पो छ त हाम्रो मान्छेमा। घरमै आएर सोध्छु। हालेलुया। घरमा आएर चाहिँ तपाईँले प्रश्नको उत्तर पनि दिनु पर्यो, डिनर पनि दिनु पर्यो। नोक्सान भयो। हामीले एउटा के नियम राखेको छौँ भने कटेज मिटिङ हुन्छ, आमा सेवा हुन्छ, युथ सेवा हुन्छ चर्चमा। कोही बेला चर्चमा भएन भने चाहिँ भनिदिएको छ, भएन भने ठिकै छ, हामी डाङडुङ तपाईँकै घरमा आउँछौँ। तपाईँले हामीलाई कफी दिनु पर्यो, खाजा दिनु पर्यो, चिया दिनु पर्यो, अन्डा दिनु पर्यो। अनि आउँछ आउँछ पास्टर हामी आउँछ, दिनुपर्छ भनेर पनि आउँछ सबैजना। बुद्धिमान छ नि विश्वासी। हालेलुया। सोध्छु छोरीहरूलाई, छोराहरूलाई म सोध्छु, किन यहाँ चौकीमा बिलिभर आएन त, किन आएन त त्यहाँ, किन आएन त, किन आएन त? म सोध्छु तपाईँहरूलाई। हालेलुया। तपाईँले बिलिभर आउँदो दिनमा बढाउनु पर्ने हुन्छ। शर्त है डटेर त्यसको लागि काम गर्नुपर्छ। परमेश्वरले तपाईँलाई पक्का पनि आशिष दिनुहुन्छ। प्रिय, फाइनली एउटा वर्ड म भन्छु, do not quit. एउटा अङ्ग्रेजी मान्छेले भन्यो, एउटा व्यक्तिले भन्यो, do not quit, suffer now and live the rest of your life as a champion. राम्रो सुन्नुहोस् तपाईँले यो वर्डलाई, do not quit, suffer now and live the rest of your life as a champion. Do not quit. तिमी अहिले यहाँबाट नभाग, तिमी छोडेर नजाऊ, तिमी अहिले भागी नहाल, तिमी अहिले भागी नहाल, मैदान नछोडिहाल त तिमी मैदान नछोडिहाल। सफर नहौ तिमी, अहिले तिमीले सफर गर, अहिले तिमीले मुक्का खा, तिमी अहिले लड। Do not quit, नभाग, तिमीले मैदान नछोड। अहिले नै तिमीले हो चोट खानुपर्ने, अहिले नै हो तिमीले सहनु पर्ने, अहिले नै हो तिमीले फाइट गर्नुपर्ने, अहिले नै हो। Do not quit. तर लास्टमा गएर तिमी पछाडि गएर, पछि चाहिँ तिमी गएर, पछि चाहिँ तिमी गएर इन्टायर लाइफ चाहिँ तिमी च्याम्पियन भएर जियो न, तिमी च्याम्पियन भएर जियो। अहिले नै चाहिँ तिमी लडाइँ गर्नुपर्ने हो नि, अहिले नै चाहिँ मुखा खानुपर्ने हो नि, अहिले नै चाहिँ धुलाई खानुपर्ने हो नि, अहिले नै रगत आउनु पर्ने हो नि तिमीमा। तिमी नभाग न, तिमी नभाग न, पछि पछि रेस्ट अफ the life तिमी च्याम्पियन भएर जियो। यो कसले भन्नुभएको? मोहम्मद अलीले। थाहा छ मोहम्मद अली तपाईँलाई? बक्सर, विश्वको टप नाम मोहम्मद अली भनेपछि मान्छे कहाँ हुन्छ? मोहम्मद अली भनेपछि कतिजना बक्सरहरू त मोहम्मद अलीको छाया र फोटोसँगै डराउँछ जस्तो लाग्छ मलाई त। किनकि मोहम्मद अलीले ओहो यति बेसी मैले लाइभहरू हेरेको छु, धुलाई खाएको खाएकै, धुलाई खाएको खाएकै लड्छ, रक्तामी हुन्छ, पहिलो राउन्ड, दोस्रो राउन्ड, तेस्रो राउन्ड, चौथो राउन्ड, कहिल्यै मोहम्मद अलीले प्रेम फिल्ड छोडेन। धुलाई खाएको खाएकै, धुलाई खाएको खाएकै, रक्तामे धुलाई खाएको खाएकै, तर फाइनली गएर विश्वमा धुलाई खाँदा खाँदा एक दिन मोहम्मद अली वर्ल्ड च्याम्पियन भयो। हालेलुया, वर्ल्ड च्याम्पियन भयो। हालेलुया, वर्ल्ड च्याम्पियन भयो। प्रियहरू, मोहम्मद अलीले आफ्नो जिन्दगीमा सफर, तकलिफ, दुःख भोगेर फाइनली प्रियहरू ऊ सफर गरेर ऊ वर्ल्ड च्याम्पियन प्रियहरू भयो। प्रियहरू, तपाईँको जीवनमा मैले मेरो आजको सन्देशलाई मैले प्रियहरू सकेँ। प्रभु येशू मसीहले सिकाउन चाहनुभयो प्रियहरू मण्डलीलाई, प्रभु येशू मसीहले सिकाउन चाहनुभयो तपाईँ र मलाई, उहाँ प्रियहरू आउनु भएन, उहाँ आउनु भएन, तर बाइबलमा अन्तिम जब तपाईँले पद पढ्नुहुन्छ, यीशु मसीह जानुभयो, यीशु मसीह जानुभयो, फाइनली गएर यीशु मसीह जानुभयो। मार्था र मरियम रोएको छ, तपाईँ आउनु भएको भए अथवा तपाईँ हुनुभएको भए त हाम्रो छोरा, हाम्रो भाइ बाँच्ने थियो, मर्ने थिएन। अनि फाइनली गएर यीशु मसीहले कहाँ राखेको छौ? अब त कुहिसकेको छ, 4 दिन भइसकेको छ। अनि यीशु मसीह जानुभयो, ढुङ्गाहरू हटाऊ, ढुङ्गा हटाउनु भयो। अनि यीशु मसीहले लाजरसलाई भन्नुभयो, ए लाजरस तिमी मुर्दाबाट बिउते आऊ, लाजरस तिमी मुर्दाबाट बिउते आऊ। बाइबलले भन्छ लाजरस मुर्दाबाट बिउतेर आयो। हालेलुया, हालेलुया, हालेलुया। चौथो दिन भइसकेको थियो प्रियहरू, लाजरस मरेको कुहिसकेको थियो। यीशु आउनुभयो, यीशु आउनुभयो, डिले गरेर पनि उहाँ आउनुभयो, ढिलो गरेर पनि आउनुभयो, ढिलो गरेर आउनुभयो। फाइनली यीशु मसीहले ढिलो गरेर आउनुभयो तापनि मुर्दालाई बेउताउनु भयो। हालेलुया। कमेन्टेटरले भन्दछ कतिजनाले, यदि त्यति बेला गएर लाजरसलाई गएर साह्रो भएको बेलामा निको पारेको भयो भने खास केही पनि के हुन्थेन, गवाही हुन्थेन। किनकि एज युजुअल काम थियो त्यो त यीशु मसीहको, एज युजुअल काम थियो त्यो परमेश्वर, खास केही गवाही हुन्थेन। आउँदैछ यीशु मसीहले छुनुहुन्छ, निको भइहाल्छ, केही त्यस्तो पनि हुन्थेन एज युजुअल। तर परमेश्वरले जहिले पनि नयाँ काम गर्न चाहनुहुन्छ। हाम्रो परमेश्वरले जहिले पनि नयाँ काम गर्न चाहनुहुन्छ। हाम्रो परमेश्वरले नयाँ रेकर्ड बनाउन चाहनुहुन्छ। हाम्रो परमेश्वरले नयाँ नयाँ रेकर्ड गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँले कहिले सोच्नु भएको छ हाम्रो परमेश्वरले जहिले पनि नयाँ रेकर्ड गर्न चाहनुहुन्छ? अनि फाइनली उहाँले नयाँ रेकर्ड बनाउनु भयो, नयाँ रेकर्ड बनाउनु भयो। फाइनली मरिसकेको मुर्दालाई उहाँले मर्नु दिएर बेउताउनु भयो। हालेलुया। तपाईँको जीवनमा परमेश्वरले जहिले पनि नयाँ रेकर्ड बनाउन चाहनुहुन्छ, जहिले पनि रेकर्ड बनाउन चाहनुहुन्छ। प्रेयर तपाईँले पर्खिनु सक्नुपर्ने हुन्छ, वेट गर्नु सक्नुपर्ने हुन्छ। हिन्दीको एउटा मैले तपाईँलाई कहावत भने, सफलता आज नहीं तो कल जरूर मिलेगी, सफलता आज जरूर, कल नहीं तो आज, आज नहीं तो कल जरूर मिलेगी, बस शर्त है डटेर, बस शर्त है डटेर। तपाईँको सबैको श्रीमतीहरू एक दिन प्रभुमा आउनेहरू आउनेछ पक्का पनि। सबैको श्रीमानहरू एक दिन प्रभुमा आउनेछ। हालेलुया। तपाईँको काका मामा छेमाहरू सबैजनाको काका मामा छेमाहरू एक दिन प्रभुमा आउनेछ। तपाईँ सबैजनाको एक दिन घरदार हुनेछ। सबैजनाको तपाईँको एक दिन कागजपत्र हुनेछ। सबैजनाको तपाईँको राम्रो नोकरी हुनेछ। सबैजनाको बालबच्चा हुनेछ। सबैजनाको प्रेयर संसारमा हुँदा चाहिने कुरा परमेश्वरले जो दिन्छु भनेको छ ती सबै कुरा हुनेछ, चङ्गाइ हुनेछ। बस शर्त है डटेर, वेट वेट वेट। हालेलुया। आमेन, आमेन। मलाई लाग्छ आज मैले बोलेको सन्देशले पनि केही न केही तपाईँको जीवनमा आशिष आउँछ। हतार नगर्नुहोला, वेट गर्नुहोला। आउनुहोस् हामी आँखा चिम्लायौँ। प्रेमिलो बाबु, धन्यवाद तपाईँलाई, तपाईँको छोराछोरीलाई मेरो यो अन्तिम यो वर्षको सन्देश तपाईँबाट आएको मैले छोडिराखेको छु। अब यहाँको जीवनमा यो सन्देशले आशिष ल्याउनेछ, अनि यहाँको जीवनमा छुटकारा पनि, अनि यहाँको जीवनमा आशा पनि, होप पनि, अनि सक्सेस पनि, किनकि तपाईँ जहिले पनि सफलताको परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँले सिकाउनु भयो हामीलाई, म आफैलाई अनि यहाँहरूलाई, परमेश्वर अझै यहाँहरूलाई, हामीलाई, मलाई तपाईँ प्रभुले सिकाउँदै लानुहोस् भनेर हामी प्रार्थना गर्छौँ। धन्यवाद। यहाँको पर्खाइले, यहाँको वेटले, यहाँको इन्तजारले यहाँको जीवनमा ठुलो आशिष लिएर आउनेछ, ठुलो आशिष लिएर आउनेछ। प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँले सिकाउनु भएको लागि। प्रभु यीशु मसीह तपाईँ डिले गर्नुभयो 4 दिन जानी जानिकन, तर फाइनली त्यो 4 दिनमा तपाईँले रुनु, पर्खिनु, आँसु, रोदन, हिक्का के हो, वेदना के हो सिकाउनु भयो। धेरैलाई तपाईँ परमेश्वरले सिकाउनु भएको छ हाम्रो नानीहरूलाई अझ सिकाउँदै लानुहोस्, परिपक्वतिर लानुहोस् भनेर पितामा प्रार्थना गर्छु। धन्यवाद प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाम, आमेन। बहिनी।
हाम्रो यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।